नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, नयाँ शक्तिको रूपमा रहेको रासोपाले स्पष्ट बहुमतका साथ अब नयाँ सरकार बनाउनेछ। अब एउटै दलको स्पष्ट बहुमतका साथ सरकार बनेपछि मुलुकमा राजनैतिक स्थिरता आउने र लगानीको अवसरहरू अब सुनिश्चित हुनेमा के देखिन्छ अवस्था र अबको सरकारको प्राथमिकता के हुनुपर्छ भन्ने सवालमा हामी एकजना उद्यमी एवं लगानीकर्तासँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग उद्यमी कृष्ण आचार्य हुनुहुन्छ। 50 वर्षभन्दा बढी विभिन्न उद्योगमा लगानी गर्नुभएका उहाँले अहिलेको परिवर्तित राजनीतिलाई कसरी हेर्नुभएको छ, जेनजी विद्रोह पछिको अन्तरिम सरकारले गरेको निर्वाचनको परिणाम फरक आएको छ, आकलनभन्दा बिल्कुल फरक छ। पुराना भनेका स्थापित भनेका दलहरू कङ्ग्रेस, एमाले र नेकपा पछाडि रहेका छन्। नयाँ दल यसरी जनताको रोजाइमा एक नम्बरमा पर्नु र त्यो पनि दुई तिहाईको नजिकमा मत प्राप्त गर्नु र पुराना भनेका जेलनेल खाएका, आन्दोलन गरेका, प्रजातन्त्र र लोकतन्त्र र गणतन्त्रको लागि लडेका भनेका नेताहरू चाहिँ यति बेला अनुहार लुकाउने स्थितिमा किन पुगे र नयाँ अनुभवहीन र राजनैतिक सिद्धान्त र दर्शन नबोकेका भनेका दल र तिनका उम्मेद्वारहरू यसरी दुई तिहाई नजिक जित्ने गरी आउने परिस्थिति कसरी बन्यो? यसबाट उद्यमी र लगानीकर्ताहरू खुसी हुनुहुन्छ त? हामी यस सन्दर्भमा उद्यमी एवं लगानीकर्ता कृष्ण आचार्यको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो निर्वाचनको परिणाम जुन आएको छ नि अकस्मात जस्तो, यसबाट एउटा अनुभवी उद्यमीको हिसाबमा, लगानीकर्ताको हिसाबमा यो स्वाभाविक देख्नुभयो या अस्वाभाविक देख्नुभयो या यो अपेक्षित थियो या अनपेक्षित थियो, के लाग्छ?
यस्तो छ, यो अकस्मात भन्ने चाहिँ म भन्न लाग्दैन मलाई, किनभने विगत म झन्डै 50 वर्षदेखि व्यवसाय र राजनीतिलाई नजिकबाट हेर्दै आएको मान्छे हुँ र कतिपय समयसम्म त म राजनीतिमा सक्रिय पनि भएको मान्छे हुँ। र यो के थियो भने यस्तो हुनै पर्ने नै थियो, किनभने दलहरू जुन सरकारमा गएका दलहरूले जे जस्तो आफ्नो चाहिँ व्यवहार गरे, जनतालाई चाहिँ जुन किसिमको सर्भिस डेलिभरी दिनुपर्ने थियो त्यसो दिन क्रमशः छोड्दै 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 गए। हाम्रो एउटा उखान छ नि, भरिएपछि पोखिन्छ भन्ने, त्यो भरिने अवस्थामा उनीहरू पुगेका हुन्। तपाईँ मेरो व्यक्तिगत स्ट्याटसहरू आजकल त सामाजिक सञ्जालमा लेख्ने चलनै छ। मैले विगत 6-7 वर्षदेखि नै आफ्नो तरिकाले आफ्ना कुराहरू लेख्दै आएको हुँ। खास गरी म के भन्थेँ भने र युवाहरूलाई, पार्टीभित्रका युवाहरूलाई मैले अलिक सचेत गराउँथेँ। के भन्ने भनेर मैले लेखाएको छु, हेरेर पनि पाइन्छ। जहिलेसम्म युवाहरूले पार्टीमा, यो पार्टी नभन्ने, पार्टीमा भएका युवाहरूले बुढा नेताहरूको चाकरीलाई नै आफूले राजनीति गरेको सम्झन्छन्, तबसम्म यो चाहिँ परिवर्तन हुनेको आशा नगरे हुन्छ हो भनेर मैले लेखेको थिएँ र त्यो क्रमशः लेख्दै गएको थिएँ।
ए
पछिल्लो केही वर्ष यता चाहिँ मैले वामपन्थीहरू, खास गरी म चाहिँ कम्युनिस्ट राजनीति गर्दै आएको मान्छे हो, वामपन्थीहरूलाई पनि अलिक सतर्क गराएर पश्चिम बङ्गालको बाटोमा तिमीहरू जाँदैछौ है, पश्चिम बङ्गालमा 30 वर्षसम्म चाहिँ सरकार चलाएको हो त्यहाँको पार्टीले, कम्युनिस्ट पार्टीले है, कसले विस्थापित गर्यो भन्दाखेरि त्यहाँको एउटा चाहिँ क्षेत्रीय दलले विस्थापित गर्यो। उता तपाईँको भारतकै कुरा गरौँ, त्रिपुरामा त्यहाँको कम्युनिस्ट पार्टीलाई चाहिँ कसले विस्थापित गर्यो भन्दाखेरि एउटा धार्मिक पार्टीले, मुस्लिम लिगले विस्थापित गर्यो। यस्ता उदाहरणहरू मैले सामाजिक सञ्जालमा लेखेर नेताहरूलाई भेट्दा, कुराकानी गर्दा, पार्टीका बुद्धिजीवी हुँ भनेकाहरूसित चाहिँ आफूले जाने बुझेका कुराहरू भन्दै भन्दै आएको र त्यसले गर्दा मलाई व्यक्तिगत रूपमा त यो अनपेक्षित मान्दिनँ मैले यो।
हजुर
तर यो लेभलको हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ म पनि हुने थिएँ। तर यिनीहरूको अब चाहिँ यो भरियो, यो चुलियो, अब यो पोखिन्छन् भन्ने चाहिँ आकलन त मैले पहिलेदेखि गरिसकेको कुरा हो।
हजुर, यहाँले चाहिँ पश्चिम बङ्गालको जुन उदाहरण दिनुभयो, सिङ्गो भारतकै राष्ट्रिय राजनीतिकै कुरा पनि भाजपाको उदय र कङ्ग्रेस आईको पतन पनि लगभग उस्तै त हो। भाजपा पनि अलिकति धार्मिक आस्थासँग नजिक रहेको होइन। अब मूलधारको भनेको डेमोक्रेट पार्टीहरू त लगभग त्यसरी गयो नि त।
भारतमा अलिकति फरक छ, म अलिकति रोकिहालेँ।
प्लिज कसै
भारतको त्यहाँ चाहिँ अधिकांश जनमत चाहिँ कस्तो छ भने चाहिँ धार्मिक उसमा छ। त्यहाँ तपाईँ हेर्नुभयो भने त्यो धर्मको नाउँमा राजनीति गर्ने उनीहरूको सबभन्दा ठुलो अस्त्र चाहिँ भाजपाले ल्यायो।
त्यो पाकिस्तानसँगको द्वन्द्वको कारण?
होइन, उनीहरू त्यहाँभित्रै पाकिस्तानलाई त उनीहरू देखाउने कुरो हो। प्रायः जसो यो विकसित मुलुकमा, अविकसित मुलुक भनौँ न, विकासोन्मुख मुलुक भन्छन् अझ, विकासोन्मुख मुलुकमा के देखिन्छ भने देशभित्रका समस्याहरूलाई चाहिँ पन्छाउनु पऱ्यो भने चाहिँ बाह्य शक्तिले देखाएर अनि आफ्नो चाहिँ कुराहरू राख्ने, हामीलाई चाहिँ भनौँ न आक्रमण गर्छ अथवा चाहिँ हस्तक्षेप गर्छ अथवा के गर्छ भनेर चाहिँ आफ्ना कमी कमजोरी लुकाउने चाहिँ नेपाल भारत मात्रै होइन, धेरै जसो यस्ता मुलुकहरूमा त्यो देखाउने चलन छ। अब त्यो त्यस कारण चाहिँ भारतको बारेमा हामी धेरै कुरा नगरौँ, तर मलाई लागेको छोटो कुरा चाहिँ के हो भने त्यहाँ चाहिँ राजनीतिक मुद्दा भने धार्मिक मुद्दाले बीजेपी स्थापित भयो मेरो आफ्नो उसमा चाहिँ।
हजुर हजुर। जस्तो हाम्रै यहाँ पनि हाम्रो नेतृत्व पनि जस्तो हजुरले चाहिँ भरेपछि स्वाभाविक रूपमा पोखिन्छ भने जस्तै हाम्रा कङ्ग्रेस, एमाले या नेकपा, अहिलेको नेकपा, त्यति बेलाको माओवादी केन्द्र पनि आफ्नो पार्टीलाई अलिकति जनताले या अर्कोले चाहिँ अलिकति चुनौती दिन खोज्यो कि लोकतन्त्र खतरामा छ, गणतन्त्र खतरामा छ या विदेशी हस्तक्षेप हुनसक्छ भनेर त्यो हौवा दिइरहेको हुन्छ नि।
हजुर हजुर हो हो हो, त्यही हो। त्यसैको चाहिँ के भने चरम चुनिन पुग्यो एक। दोस्रो के भयो भने राजनीतिक पार्टीका नेताहरूलाई मैले यो धार्मिक सम्प्रदायका मठाधीशहरू जान्छु कि मैले जो लेखेको पनि थिएँ, मठाधीश त्यो राजनीतिक पार्टीको होस् वा चाहिँ धार्मिक उसको होस्, उसले खोज्ने दास नै हो र त्यहाँ जानेहरू फेरि दास नै जान्छन्, मुक्तिको बाटो सम्झन्छन् होइन। गुरुसित गएँ, धार्मिक गुरुसित जाँदाखेरि उसले मुक्त गराउँछ भनेर गए जस्तै त्यो पार्टीका नेताहरूसित जाँदाखेरि आफू चाहिँ आफ्नो मुक्ति हुन्छ, आफ्नो किसिमको मुक्ति भनौँ, मुक्तिको चाहिँ धार्मिक मुक्ति एउटा होला, राजनीतिक अर्को होला, त्यो खालको प्रवृत्तिले विकास गर्यो कि चेतनाकोलाई आफ्नो विवेकलाई बन्धक राखेर पार्टीका चाहिँ दोस्रो तहका तेस्रो तहका मान्छेहरूको बारेमा पनि मेरो गुनासो छ कि सबैले माथिकोलाई मात्रै गाली गर्छन्। म चाहिँ के देख्छु भने माथिकाले गाली गर्ने त्यो अवस्थामा कसले पुर्यायो भन्दै तलका चाहिँ चाकडी बाजुहरूले अनि उनीहरूको स्तुतिगान गरौँ नि आफ्नो राजनीति गरेको भन्ने सम्झने जुन एउटा तबका जुन जन्मियो त्यो विकसित भयो र त्यसले तिनलाई के गराइदियो भने चाहिँ भस्मासुर बनायो भन्छु म है।
हजुर।
उनीहरूको अन्धभक्तिले नेतृत्वमा बसेका मान्छेहरूलाई भस्मासुर बनायो, त्यसको फल अहिले भोगिरहेछ।
हरेक पार्टीका होइन युवा भनेका आशा गरेका लिडरहरू नै एकदमै लम्पसारै परे नि त्यो नेतृत्वप्रति होइन।
तपाईँ हेर्नुहोस् न, एमालेको पार्टीभित्र हेर्नुहोस्, माओवादीको भनौँ अहिले चाहिँ नेकपा भएको छ, नेकपा पार्टीभित्र हेर्नुहोस् वा काङ्ग्रेसकै पार्टीभित्रका हेर्नुहोस्, उनीहरू चाहिँ के गर्यो भने मूल नेतृत्वको वरिपरि मात्रै घुम्ने र कहिलेकाहीँ यसो मुद्दा उठायो भने पनि त्यो मूल नेतृत्वले चुप भनेपछि चुप लागिहाल्ने एउटा त्यो। अर्को के देखियो भने खास गरी वामपन्थीहरूमा चाहिँ काङ्ग्रेसमा त त्यो चुप भएर बस्ने खालको देखियो धेरै अधिकांश त। वामपन्थीहरूमा चाहिँ कस्तो देखियो भने चित्त बुझेन भने एउटा बाहना बनाएर सैद्धान्तिक बाहना बनाएर छोडेर हिँड्ने, पार्टी फुटाउने होइन। तपाईँ हेर्नुभयो भने कम्युनिस्ट पार्टीको चाहिँ हेर्नुभयो भने हामी जुन बेला हामी विद्यार्थी राजनीति गर्थ्यौँ त्यो बेलामा चाहिँ 23-24वटा पार्टी थिए वामपन्थीकै नाउँमै, व्यक्तिको नाउँमा समेत पार्टी थिए, आफ्नो आफ्नो व्यक्तिको नाउँमा समेत पार्टी चलाएको थिए, कोटरी चलाउने भनौँ न। अहिले पछिल्लो कालमा हेर्नुभयो भने वामपन्थी पार्टीहरू पनि 17-18 टुक्रामा छन्। अहिले भनौँ प्रचण्डले संयोजन गरेकै 16वटा पार्टीले संयोजन गर्नुभयो। यो किन भइरहेको छ भन्दाखेरि चाहिँ नीति सिद्धान्त एकातिर छ, व्यक्तिगत स्वार्थ होइन, व्यक्तिगत कुरा अर्कोतिर छ, त्यसले चाहिँ त्यो हाबी हुने गयो। र यो अहिलेको जुन तपाईँले भनौँ जेनजी विद्रोह हुनुको पछाडि मान्छेहरूलाई असन्तुष्टिको चाहिँ व्यापक थियो। किनभने नयाँ पिँढीले अब पुरानो कुरा भजाएर खाँदैन, म यति वर्ष जेल बसेको थियो, मैले गणतन्त्र ल्याएँ, मैले लोकतन्त्र लिएर आएँ भन्ने कुरा चाहिँ अहिलेको नयाँ पुस्तालाई चाहिँ हुँदैन। अहिले त अन्तर्राष्ट्रिय स्तरमा हामी कहाँ छौँ भनेर हेर्छ उनीहरूले। बाहिर जाँदाखेरि अथवा देशभित्रबाट एउटा फिङ्गर टिप्समा संसारभरिको सूचना उनीहरूसित छ र उनीहरू के भन्छन् भने आज चाहिँ तपाईँसित चाहिँ उनीहरू हरेक कुरामा उनीहरू चाहिँ तर्क गर्न तयार भएर बसेको पिँढी छ। हिजो जस्तो पिँढी छ कि ताली बजाउने, त्यो पिँढीलाई अवमूल्यन गरे पहिलो कुरा त त्यो एउटा पाक्दै गएको थियो। अनि पछि त्यसले कहाँनिर काम गर्यो भन्दाखेरि चाहिँ जब यो सामाजिक सञ्जाल बन्द गर्ने चाहिँ निर्णय गरे यिनीहरूले, त्यो नै सबभन्दा ठुलो आत्मघाती भयो मेरो आफ्नो विश्वासमा चाहिँ। त्यसलाई कसरी नियमन गर्ने आफ्नो ठाउँमा थियो, तर बन्दै गर्ने भने त हिजो हामीले चाहिँ राजाको पालामा, ज्ञानेन्द्रको पालामा चाहिँ आर्मीले आएर चाहिँ तपाईँको टेलिभिजनमा चाहिँ हस्तक्षेप गर्यो भनेर चाहिँ भने मान्छेहरू पनि त हामी गरे पनि हो।
हो हो
त्यो गरेपछि नै विद्रोह हो। त्यहाँदेखि विद्रोहलाई के चाहिन्छ भने असन्तुष्टिलाई चाहिँ कसले सलाई कोरिदिन्छ कि आगो लाग्ने ठिक्क परेको ठाउँमा सलाई कोरिसकेपछि त ज्वाला भड्कन्छ नि त। जेनजी विद्रोहको चाहिँ ज्वाला चाहिँ भित्रभित्र गुम्सिरहेको थियो, यिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ माचिस कोरे, म त्यो अर्थमा बुझ्छु मैले।
हो। त्यो पनि फेरि कङ्ग्रेस र एमाले जस्तो शक्तिशाली पार्टीको शक्तिशाली सरकारकै पालामा।
अनि अर्को भन्नुहोस् न, कङ्ग्रेस र एमाले संसारमा कहीँ नभएको पहिलो र दोस्रो पार्टी मिलेर सरकार चलाउने होइन, प्रजातन्त्रको त त्योभन्दा चाहिँ हास्यास्पद नाटक त केही पनि हुँदैन नि त। दोस्रो दल त चाहिँ प्रतिपक्षमा बस्ने हो नि संसारभरि नै। यदि चाहिँ यो तपाईँको चाहिँ संसदीय दलको अभ्यासलाई हेर्ने हो भने त पहिलो दोस्रो हुने दल त प्रतिपक्षमा बस्ने हो, वेटिङ गभर्मेन्ट भन्छन् नि दोस्रोलाई। अब हामी कहाँ दुर्भाग्य के हो भने दुइटै मिले, र किन मिले भन्दाखेरि चाहिँ स्वार्थको आधारमा मिले, त्यो पनि जगजाहेरै छ। अनि त्यसको प्रतिफल पाउनु पर्दैन थियो, पाए
हजुर, भनेपछि त्यसको एउटा चाहिँ सजाय चाहिँ यसपटक मतदान मार्फत मतदाताले दिएकै हुन् कङ्ग्रेस, एमाले र नेकपालाई।
दिए नि त। यो त एकदमै सिधै कतिसम्म लाजमर्दो छ भन्नुहुन्छ भने कतिपय ठाउँमा त मैले सानो लेखा पनि थिएँ, आफ्नै पार्टीका क्रियाशील सक्रिय सदस्यको मत पनि आफूले ल्याउन नसक्नेलाई हामीले नेता मानेर बसेका छौँ, होइन। एक ठाउँ त कस्तो पनि देखियो भने चुनाव परिचालन समितिको कति 500 कतिजनाको समितिको चाहिँ बनेको, त्यहाँ चाहिँ 300 भोट मात्रै पऱ्यो त्यो पार्टीलाई। भनेपछि असन्तुष्ट कुन लेभलमा असन्तुष्ट रहेछ त?
भनेपछि तलदेखि जनताको या मतदाताको या सङ्गठनको चाहिँ विस्तार गर्ने पनि पार्टीका सङ्गठनको तल्लो तहको आवाज सुन्दै सुन्दै आएर माथिबाट लागू गर्नुपर्ने माथिल्लोबाट आदेश मात्रै थोपर्ने काम भएछ होइन, त्यसको प्रतिकार।
आदेश मात्रै भयो, आदेश पुरै आदेश मात्रै भयो। हिजो सुन्नु, एउटा उदाहरण त मैले दिन्छु। हिजो पञ्चायतको कुरा गरौँ न, पुरानो कुरा सम्झौँ न, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लाउँथे, होइन। सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर भनिन्थ्यो। तर पञ्चायत ढल्ने बेलामा त कोही पनि आएन नि त। किन भन्दा त्यो स्थिति असन्तुष्टको व्यापक थियो, पञ्चायतप्रतिको असन्तोष व्यापक थियो र कोही पनि आएन। त्यो अहिले भर्खरै भनौँ न, ए आन्दोलनकै बेलामा भनौँ न, पार्टीका चाहिँ नेताहरूलाई चाहिँ त कसैले पनि सुरक्षा गरेन त, संरक्षण गरेन त। त्यहीँबाट बुझ्नु पर्दैन। आक्रमण हुँदाखेरि आफ्नै पार्टीका कार्यकर्ताहरू पनि अहिले हामी यसो गर्छौँ उसो गर्छौँ भनेर फेरि चुनावको बेलामा त तिनका मान्छेहरूले त खुब कराए, तिनका कार्यकर्ताहरूले त, होइन।
हामी यही फर्स्ट दलमा बन्छौँ भनेर।
अनि फर्स्ट दसमा होइन, सुरक्षाको कुरा गरे, आक्रमणको कुरा गरे, अनेक अनेक कुरा गरे, तर आफ्नै पार्टीका नेताहरूलाई गएर आक्रमण हुँदाखेरि अथवा तिनका घर जल्दाखेरि त मजा मानेर बस्यो नि त त्यो कार्यकर्ताहरूले त। यसले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो कार्यकर्ताहरूलाई भित्रै पनि आफ्नो नेतृत्वप्रति असन्तुष्ट रहेछ। अनि त्यसले के बुझ्नु पर्थ्यो भन्नुहुन्छ भने यस्तो भइसकेपछि त अब मतदाता हामीसित, हाम्रै मान्छे हामीसित छैनन्, हाम्रा पार्टीकै मान्छे हामीसित छैनन् भने मतदाता हामीसित कसरी होला भन्ने आकलन गर्नु पर्दैन। तैपनि हामीले के देख्यौँ भने नेताहरूसित चाहिँ दम त देखियो त,
हामीलाई कसैले हराउन सक्दैन, हाम्रो जारी गरेपछि मत त्यसै आइहाल्छ भन्ने जस्तो।
कसैले हराउन सक्दैन भने त त्यसै आइराखेको छ। जनतालाई चाहिँ होइन सधैँ चाहिँ मूर्ख बनाउन सक्दैन नि त।
यसपटकको यो मतदानमा चाहिँ यो कङ्ग्रेस, एमाले या नेकपा या पुरानो मधेसवादी दलहरू जुन जो छन्, राप्रपा लगायतका जति पनि छन् नि, त्यो चाहिँ पार्टीभित्रै बसेर पार्टीका कार्यकर्ताहरूले नेतृत्वप्रति चाहिँ भद्र यो अवज्ञा गरे हो, यो विद्रोह गरे हो यो।
हो त, क्लियर देखियो नि। मैले अघि भनिनँ न, 500 जनाको चुनाव निर्वाचन परिचालन समिति बनेछ, 300 मात्र मत आउँछ भनेपछि त 200 जनाले दियो गरेन नि त, प्रमाणितै छ भएछ त, घटनाक्रमले प्रमाणित छ, मतले प्रमाणित गरेको छ, व्यवहारले प्रमाणित गरेको छ।
जबकि यो दल हाम्रा जेल नेल गरेका र लामो सैद्धान्तिक रूपमा दर्शन बोकेका भनेका दलका नेताहरू कतिसम्म अन्धा भएछन् भन्ने कुरा त उनीहरू भन्थे नि, कर्मचारीमा पार्टीकरण हुनैपर्ने, सेना प्रहरीमा त्यही ढङ्गको गर्नै पर्ने, कुनै पनि सङ्घ सङ्गठन, तपाईँ त उद्यमी नै हुनुहुन्छ होइन, लगानीकर्ता हुनुहुन्छ, तपाईँले लगानी गरेका क्षेत्रहरूमा त्यहाँ विभिन्न ट्रेड युनियनहरू गठन गरेकै छ, त्यहाँ हरेक दलको भातृ सङ्गठन या सङ्गठन चाहिँ पुग्नै पर्ने देखिन्थ्यो नि। उनीहरू त्यसरी दलीयकरण गरेपछि आफ्नो दल बलियो हुन्छ र आफू सुरक्षित हुन्छ, हरेक निर्वाचनमा जित्न सकिन्छ भन्थे नि। जबकि अहिले रासोपालाई हेर्दा त न उसको कुनै त्यो भातृ सङ्गठन थियो, न कुनै कम्पनीहरूमा चाहिँ उसका दलीय रूपमा खोलेका कुनै पनि युनियन थियो नि, त्यसका बावजुद पनि त मत ल्याउन सकिने रहेछ। हाम्रो दर्शन बोकेका पार्टीहरू किन यसरी चुक्दो रहेछन्, जहाँ पनि दलीयकरण गर्ने तर सेवा डेलिभरीमा चाहिँ ध्यान दिन नसक्ने,
होइन, दर्शन भनेको खोल मात्रै भयो कि, दर्शन बोक्या भन्यो नि त मैले, दर्शन तिनले खोलको रूपमा लिए कि, त्यसलाई प्रयोग गर्नु पऱ्यो नि, व्यवहार ल्याउनु पऱ्यो नि। दर्शन त आदर्श दर्शन त छन् नि, नभएका होइनन्, होइन। तपाईँ म फेरि पछाडि जान्छु, पञ्चायतले के भनेको थियो, शोषण रहित समाजको सिर्जना गरे होइन र, परिकल्पना गरे होइन र, व्यवहारमा लागू भएन होइन। त्यसपछि अहिलेका पछिका दलहरूले पनि तिनका चाहिँ नाराहरू हेर्नु भने त साह्रै आकर्षक छ नि त।
अथवा कम्युनिस्ट भन्छन्, कम्युनिस्टको आचरण छ कि छैन,
अब चाहिँ त्यही त कार्यान्वयन हुनु पऱ्यो नि। एउटा कम्युनिस्ट भनौँ न, कम्युनिस्टकै कुराकानी गरौँ, एउटा कम्युनिस्ट नेताले उसले आफूलाई चाहिँ आचरण कस्तो गरेको छ भनेर हेर्नु पऱ्यो नि त। ऊ कति आडम्बरी छ, उसको जीवनशैली कस्ता छन् होइन। कुर्सी समेत स्पेसल चाहिन्छ उसलाई, अरूको भन्दा भिन्दै कुर्सी चाहिँ बस्नुपर्छ उसलाई, खानपिन अलग्गै बस्नुपर्छ, अगाडि पछाडि चाहिँ मान्छेहरूलाई चाहिँ ऊ लगाएर हिँड्छ, आम जनताको बिचमा ऊ भिज्न सक्दैन, एक्लै हिँड्न सक्दैन।
महाराजको जस्तो।
त्यो स्थिति कसले बनायो? आफैले बनायो तिनले। त्यसले गर्दाखेरि चाहिँ त्यो नीति सिद्धान्त विचारलाई चाहिँ त यिनीहरूले चाहिँ उहिले छोडिसके।
अहिलेकै रासोपालाई पनि उनीहरूले त्यही भनिरहेको थिएँ होइन, चाहे झापा 5 को उम्मेदवारलाई कुरा गरौँ या देशव्यापी रवि लामिछाने लगायतलाई कङ्ग्रेस, एमाले या माओवादीहरूले, नेकपाहरूले जहिले गर्थे तिम्रो विचार र दर्शनै नबोकेका पार्टीहरूले हामीलाई चुनौती दिन सक्दैनौँ, ठुला पार्टी हामी नै हुने हो, निर्वाचन त होस् भनेर चुनौती दिइरहेको थिए।
भने अघिल्लो दिनसम्म नै भनिरहेको थिएँ, अघिल्लो दिनसम्म भने तपाईँको मिडियाले देखेर आएको थियो अघिल्लो दिनसम्म पनि होइन, कति भोट ल्याउँदा भन्दा 5-7 भनेर चाहिँ भनेर देखाएको होइन, त्यो चाहिँ भाइरलै भएको छ नि होइन।
यस अहिले दिनसम्म रासोपाको 5-7 0 भोट 0 सिट
त्यस्तो भन्नेहरू आकल त्यही भने यो के भयो भने
अन्डर एस्टिमेट पनि कतिसम्म के
होइन, त्यो त्यही त त्यो घमण्ड भनौँ न, त्यो घमण्डले उनीहरूलाई के छ भने आफू बाहेक अरू केही पनि छैन, संसारै आफ्नो मुठीमा छ भन्ने खालको जुन सोचले उनीहरूले बिगारे हो होइन। जनताले चाहिँ राम्रोसित जवाफ दिएका छन्। अब समस्या कहाँनिर छ भन्नुहुन्छ भने जाने त गए, अब इतिहासको जस्तो भनौँ न, हेर्नुभयो भने पुरानो हरेक मुलुक पार्टीको पनि एउटा जीवन हुन्छ क्या, मान्छेको जीवन भने जस्तै एउटा कालखण्डसम्म उसले गर्छ, त्यसरी जान्छ। तपाईँ टाढा जानै पर्दैन, मैले पहिला पनि एकचोटि लेखा पनि थिएँ। तपाईँले सिक्किममा हेर्नुभयो भने सिक्किममा सुरुको नरबहादुर भण्डारीजीले 30 वर्षसम्म चलाउनु भयो, त्यसपछि अर्को आउनुभयो 30 वर्षसम्म चलाउनु भयो, त्यसपछि अहिले पछि फेरि अर्को आउनुभयो भने कति वर्ष चलाउनु छ। तर यिनीहरू के छ भने जिरो भएको छैन कि, पूर्ण बहुमत 31 सिट कति सिट भएको थियो उसमा 30 सिट ल्याउने पार्टीले अर्को वर्ष जिरो भएको छ। अर्को एकचोटि चाहिँ एउटा पार्टीले 1 सिट 2 सिट लिएर आएको थियो, त्यो पनि फेरि अर्कै पार्टीमा गएर मिसेर पनि जिरो भयो। जनताले एउटा लेबर एउटा समयसम्म पर्खन्छ नि के परिवर्तनको निमित्त, त्यो अवधिभित्र उसले गर्न सकेन भने त्यसलाई चाहिँ परिवर्तन गर्छ।
अवसर दिन्छन्।
यो प्रजातन्त्रको भनौँ न लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी नै त्यही हो त, जनता नै सर्वोपरि हो। भाषणमा त गरेका छन् है हाम्रा चाहिँ दलका नेताहरूले, जनता नै सर्वोपरि हो, जनतालाई अगाडि राखेर काम गर्नुपर्छ, जनतालाई शिरमा राखेर काम गर्नुपर्छ नि भन्छन्। भन्दाखेरि जनतालाई शिरमा राख्ने भन्छन्, व्यवहारमा चाहिँ पैतालामा राख्ने। म तपाईँ व्यवसायिक भन्नुभयो नि, म भोगिरहेको छु, म 29 सालदेखि अहिलेसम्म व्यवसाय निरन्तर व्यवसायमा छु। तपाईँले अलिक सानो सङ्केत पनि गर्नुभयो, कहीँ कतै कुनै केही काम लिनु पऱ्यो भने नियम कानुनले कामै गर्दैन कि, त्यो भनसुनले काम गर्छ। अनि कसको कुन पार्टीको मान्छे हो, कोसिस सम्बन्ध छ, त्यो पार्टीको सिफारिस लिएर गएपछि मात्रै काम हुने, नत्र नहुने। अनि अर्को पार्टी त्यो कर्मचारी तन्त्रमा त्यही छ। कर्मचारी तन्त्र अझ म के भन्छु भने चाहिँ कर्मचारी तन्त्र अझै पनि राणाकालीन नै छ, ब्युरोक्रेसीले चलाउनै सकेनन्। आफूहरू त आफ्नो ठाउँमा भए भए होइन। सबभन्दा देशको विडम्बना के छ भने सर्भिस डेलिभरी गर्न नसक्नु, जनतालाई सेवा दिन नसक्नु पछाडि त तपाईँको चाहिँ ब्युरोक्रेसीलाई चाहिँ जहाँको त्यहीँ छ। अधिकांश ब्युरोक्रेसीमा रहेका मान्छेहरू पनि भ्रष्ट छन्, अधिकांश भन्छु म, सबैलाई एकै हाल्नु हुँदैन, किनभने पार्टीमा राम्रा मान्छे पनि छन् नि, पार्टी सबै खराब पनि होइन नि, पार्टीमा राम्रा मान्छे हुँदाहुँदै पनि उनीहरू चाहिँ पछाडि परेका छन्। ब्युरोक्रेसीमा पनि राम्रा मान्छे पनि छन्, थोरै राम्रा मान्छे भएर यतिको टिकेको छ, नत्र भने त अझै के हो हालत हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, अब जस्तो हाम्रा कम्युनिस्ट या काङ्ग्रेसका नेताहरूलाई हेर्ने हो भने चाहे साना कम्युनिस्ट पार्टी चाहे ठुला कम्युनिस्ट पार्टीको भाषण गर्ने हो भने घन्टौँ दिनभरि पनि भाषण गराए गरे गर्छन् होइन। मतदातालाई आकर्षित पार्ने या फुस्रा आश्वासन दिने साँच्चीकै गर्छन् कि नेताहरूले त भने जस्तो गरी पर्खिँदा पर्खिँदा 35 वर्ष त्यसै गयो होइन। अहिलेको नेतृत्व त बालेन शाहकै कुरा गरौँ, रासोपा जसलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव अगाडि सारेर रासोपाले लोकप्रिय मत पनि पायो होइन। उनको भाषणै 5 मिनट 7 मिनटभन्दा बढी छैन, नबोलिकनै चुनाव जित्या देखिन्छ नि। कि हाम्रा नेताहरू चाहिँ अलि अल्मलिने प्रवृत्तिका मात्रै, अल्छी प्रवृत्तिका मात्रै, अलि सैद्धान्तिक विचार बोक्या भन्ने, दर्शन बोक्या भन्ने, तर व्यवहार चाहिँ ठिक उल्टो गर्ने, यो ढाँट्दा ढाँट्दाको या झुटो खेती गर्दाको पनि परिणति हो कि?
एक्ज्याक्टली हो त, कति भ्रमित बनाउने त आश्वासन बाँडेछन्। तपाईँ हेर्नुभयो भने एउटा कुनै नेतालाई ए वा एबिसी जुनसुकै नेतालाई हेर्नुहोस्, 48 सालदेखि अहिलेसम्म उनीहरूले चाहिँ हरेक निर्वाचनमा भनेका कुराहरूलाई होइन अर्को पटक चाहिँ अर्कै कुरा भनेका हुन्छन्, अर्कोपटक अर्कै कुरा भनेका हुन्छन्, अर्कोपटक अर्कै जुन असम्भवै छैन त्यस्ता कुराहरू चाहिँ बोलेका हुन्छन् होइन। अब तपाईँ चाहिँ घाँस बाँस कपासको नारा लाउन थालेको होइन अहिलेदेखि होइन, अब त्यो नारा अझै जहाँको त्यहीँ छ, अझै पनि मान्छे तल्लो लेभलका मान्छेहरू त अझै पनि पीडित छन्, जति सरी दिन सक्ने त्यो पनि दिन सकेका छैनन्। विकास भयो भनेर एकातिर भन्छन्, त्यो स्वाभाविक रूपमा भएको विकासले विकास मानिँदैन कि। हामी यो हाम्रो यो सार्क कन्ट्रीकै विकासको तुलनामा हेर्ने हो भने गएको, मैले त्यो डाटा अहिले लिएर आइनँ, हामी त पाँचौँमा छौँ त गएको 30-35 वर्षको। अनि यो जो भइराखेको विकास जुन देखिया छ त्यो स्वाभाविक विकास हो कि कुनै यी पार्टीहरू नभएका पनि यही लेभलको हुन्थ्यो, यिनीहरूले जुन गर्व गरेर हामीले यति गरेका थियौँ, 48 सालमा यति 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 किलोमिटर बाटो थियो अनि यति बत्ती थियो, फला यति भएको थियो भनेर जुन किसिमको चाहिँ भाषण गर्छन् वा गफ लाउँछन् वा डिङ हान्छन्, त्यो त स्वाभाविक हो कि त्यो निश्चित समयपछि त्यो बाध्यता रूपले जाने विकास हो।
क्रमिक बढ्दै जाने कुरा हो नि निश्चित ठाउँपछि।
त्यो चाहिँ विकास भने त अथवा परिणत गर्ने भने त एकचोटि बाबुरामले भने म सम्झन्छु, त्यो सर्पको जस्तो घस्रने होइन, भ्यागुताको जस्तो उफ्रने विकास चाहिएको हो। त्यो सर्प जस्तो घस्रने विकासलाई हामीले विकास गऱ्यौँ भन्न चाहिँ श्रेय लिन खोज्नु चाहिँ त्यो राम्रो होइन, छैन, त्यसले चाहिँ दिएन नि त। अहिले तपाईँको पछाडि फर्केर हेर्दाखेरि यी सबै कुराको निचोडमा जब जनताले पुगे हरेक ठाउँमा, तपाईँ झन् तल्लो तहको लेभलमा हेर्नुहोस् न, तपाईँ मलाई एउटा पीडा हुन्छ, मेरो एउटा स्टाफ चाहिँ बिदा लिएर गयो, आफ्नो नातेदारको मरेको, उसको चाहिँ मृत्यु प्रमाणपत्र बनाइदिन घरमा कोही मान्छे भएन। अब आजकल धेरै जसो युवा त घर विदेशमा छन्। त्यो प्रमाणपत्र, मृत्युको प्रमाणपत्र लिन जाँदाखेरि 5000 रुपियाँ घुस मागेछ उसले। अब कति पीडादायक कुरा हो, मान्छे मरेछ, मरेको सिफारिस पत्र माग्न जाँदाखेरि घुस लिन परिस्थिति बनाएपछि त त्यो एउटा उदाहरण दिएँ मैले, त्यस्ता त कति छन् कति छन् उदाहरणहरू, झन् सबै
हो, अहिले नै पनि यातायातमा गयो भने हेर्नुहोस् न, 3 वर्ष 4 वर्ष त अनुमति पत्रको लागि चाहिन्छ लाइसेन्स।
हरेक ठाउँमा हरेक ठाउँमा हरेक ठाउँमा चाहिँ भ्रष्टाचार यति व्याप्त छ, यति व्याप्त छ, त्यो कुरा गरेर साध्य छैन। म हाम्रा साथी व्यवसायी साथीहरू यो कुरा भन्न अप्ठ्यारो मान्छन्, लाज मान्छन्, अब डराउँछन् भन्छु म, होइन। मलाई चाहिँ के लाग्छ भने चाहिँ हामीले ठिक काम गर्ने हो भने डराउनु पर्ने कुरा केही पनि छैन। मेरो आफैले पनि अनुभव गरेको छु। मैले यसपटक मलाई धेरै चाहिँ चुनावमा सहयोग गर्ने मान्छेहरूलाई, पार्टीका मान्छेहरूलाई, नेताहरूलाई मैले भने, तपाईँहरूले मलाई कुन बेला के चाहिँ सहयोग गर्नुभएको थियो एउटा मलाई सम्झाउनुहोस् त, म सहयोग पठाउँछु भनेर भने मैले। त्यसपछि फोन काटेँ। त्यो भन्ने आँट गर्नु पऱ्यो कि व्यवसायीहरूले पनि, उद्यमीहरूले पनि पार्टीलाई लगानी गरेर उद्योग व्यवसायीहरूले जुन लगानी गर्छन् नि, त्यो लगानी गरेर आफूलाई फाइदा लिने कामबाट चाहिँ म यो राजनीतिक जुन किसिमको परिवर्तन भएको छ नि, म मेरा उद्योग व्यवसाय साथीहरूलाई नि म आग्रह के गर्छु भने हामी पनि परिवर्तन हुनुपर्छ। अब घुस दिएर पैसा खुवाएर आफ्नो काम लिने काम चाहिँ अब गर्नु हुँदैन, ट्रान्सपरेन्ट हुनु पऱ्यो, पारदर्शी हामीले पनि काम गर्नु पऱ्यो। मैले 3-4 जना नेताहरूलाई त नाजवाब बनाएँ, उनीहरूले उल्टा उनीहरूले फोन काटे, मैले काट्नु पर्ने ठाउँ उनीहरूले फोन काटे। किन भन्दाखेरि चाहिँ उनीहरूले काम गरेन राम्रो। यो मेरो जस्तो अनुभव त सबै हाम्रा उद्योग व्यवसाय साथीहरूलाई पनि छ।
धेरै नै
कामै नगरिदिने, रोक्ने, अल्झाउने, अनि चाहिँ महिनौ दिनसम्म वर्ष दिनसम्म रोकेर राखिदिएपछि के भयो फाइदा हुन्छ? म हेरिराखेको छु, गर्दैछु, गरिदिन्छु भन्ने, अनि त्यो बिचमा चाहिँ हामीले दलाल खोज्नुपर्ने
हजुर त अब राजनीति पनि गर्दै आउनुभयो, उद्यमी पनि हुनुभयो। 50 वर्षमा धेरै उद्योग मन्त्री, धेरै प्रधानमन्त्री, धेरै अर्थमन्त्री हेर्नुभयो होइन। जुन जुन कालखण्डमा चाहिँ क्रान्तिकारी सरकारहरू आउँदै गरे नि, जस्तो पञ्चायतपछिको 48 पछि कङ्ग्रेसको कुरा, त्यसपछि त्योभन्दा क्रान्तिकारी एमालेको कुरा, त्यसपछि फेरि कङ्ग्रेस एमाले मिलेरै कुरा, त्यसपछि फेरि माओवादी सहितको कुरा, फेरि मधेसवादी दलहरू होइन। त्यो हरेक कालखण्डमा सिस्टम बनाउन नसक्ने, अलिकति घुस प्रथालाई चाहिँ संस्थागतै लैजान खोजेकै हो, उद्यमीलाई सहजीकरण नगर्ने, लगानीको वातावरण सहज नबनाउने ढङ्गले।
अनि यो कस्तो छ भने अब नीतिगत रूपमा त ठिक छ, नीति ऐन बनाएको छन्, नीति बनाएको छन्, बनाएको छन्, नभएन, तर व्यक्ति जुन छ नि यो व्यक्तिमा भर पर्छ कि त्यसलाई कारण कसरी गर्ने। मैले सम्झाउनु पर्दा पञ्चायत कालको बेलाका सम्झाउनु पर्दाखेरि चाहिँ मैले डाक्टर हर्क गुरुङलाई सम्झाउँछु। उनी असाध्यै ट्रान्सपरेन्ट थिए। उनले जतिन्जेल भने उनी भए पर्यटन उद्योग वाणिज्य तथा पर्यटन मन्त्री भए, त्यो बेलाको उनको छोटो समयमा उनले चाहिँ जे काम गरे स्पष्ट गरे, पारदर्शी गरे। हुन त उनलाई चाहिँ त्यो त्यतिखेरको यो गलैँचा काण्डमा चाहिँ उनलाई पनि उद्योग वाणिज्य मन्त्री भएको नाताले उनी पनि पोलिए, तर उनले तुरुन्तै राजीनामा गरे। त्यस्ता सम्झनलाई केही केही मन्त्रीहरू भएका हुन्, नभएका होइन, ट्रान्सपेरेन्ट काम गर्नेहरू पनि थिए,
जसले चाहिँ सिस्टम बसाउनलाई योगदान गरे।
सिस्टम बसाउन कोसिस गर्नेहरू पनि थिए, नभएका होइनन्। तर कस्तो भयो भने त्यो भिडभाडमा उनीहरू हराउने के, किन
उहाँ त समाजशास्त्री पनि भएर पनि त्यो सजिलो भयो होला, भूगोल बुझेको, समाजलाई बुझेको।
होइन, यसो स्वार्थ नहुने बित्तिकै काम गर्न सजिलो हुन्छ कि। एउटा चाहिँ मलाई सम्झन्छु मैले रूपचन्द्र विष्टलाई, लोभ र डर चाहिँ जुम्ल्या हुन् भन्नुहुन्थ्यो उहाँले। जब लोभ गर्ने बित्तिकै डर सँगसँगै आउँछ अरे,
अहिलेका कङ्ग्रेस एमाले र नेकपाका नेताहरू चाहिँ त्यही लोभ र डरकैमै डुबेरै त्यही वरिपरि घुमेर पनि यो हकिकतमा पुगे होइन।
त्यसैको वरिपरि घुमिरहेको छन्, त्यसो यो घुमेर।
जसरी तपाईँले पश्चिम बङ्गालको कम्युनिस्ट 30 वर्षको शासनकालपछि अन्त्य भएको उदाहरण दिनुभयो नि, अब नेपालमा पनि कम्युनिस्टहरू आएको 35 वर्ष जति त भयो होइन। अब के यिनीहरूको म्याथ पुगेको?
अब यस्तै स्थिति रह्यो भने त पुग्यो। अब यिनीहरूले आफूले रिभाइभ कसरी गर्छन् भन्ने कुरा हो। किनभने नीति सिद्धान्त विचार भने त्यो मर्दैन रहेछ। तपाईँ विचार कस्तो हुन्छ भने नाजीवादीहरू अझै छन् जर्मनीमा, हिटलरलाई चाहिँ मान्ने मान्छेहरू पनि छन् नि त। विचार त मर्दैन, रहन्छ, तर त्यसले विचारले कति फैलाउन सक्छ, जनतामा कति कहाँ पुर्याउन सक्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो कि। विचारै सिद्धिन त सिद्धिँदैन,
यिनीहरू रिभाइभ हुन सक्ने अवस्था छ होला,
असम्भव त केही पनि छैन।
किनभने एउटा उदाहरण जोडौँ न, जेनजी विद्रोह क्रममा जुन बेला जेनजी विद्रोह भयो, 2 दिनको युवाहरू, निहत्था युवाहरू कलम बोकेर ब्याग बोकेर आएकाहरूले सडकमा प्रदर्शन गर्दा त्यति बेला कम्युनिस्ट नेतृत्वमै प्रधानमन्त्री, कम्युनिस्ट नेतृत्व नै प्रतिपक्षी दलको नेता, कम्युनिस्ट नै शासन सत्तामा भएको बेला, कम्युनिस्ट नेता नै सरकारमै रहेको बेला हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने अवस्था आयो नि, लुक्नुपर्ने अवस्था आयो नि। अब यो अवस्था भोगिसकेपछि फेरि उनीहरू कुन अनुहारले कुन आदर्श बोकेर अब फेरि रिभाइभ हुन सक्ला?
यस्तो छ, कम्युनिस्टको आदर्शलाई भन्दा पनि कम्युनिस्ट अनुसारको व्यवहार नगर्ने नेताहरूलाई दोष दिनुपर्छ क्या। कम्युनिस्टको मूल आधार भन्छ मार्क्सवाद हो नि। मार्क्सको त्यो व्याख्या चाहिँ त्यो त अहिलेसम्म पनि संसारले माने कि के हो भने त्यो विचार, मार्क्सले ल्याएको विचार त अहिले सबैभन्दा धेरै चाहिँ स्वीकार गरेको, त्यसको चाहे पक्षमा होस् चाहे विपक्षमा होस् चर्चा विचर्चा हुने सबैभन्दा ठुलो विचार भने त्यही हो नि त। अहिले पछिल्लो कालको भनौँ, त्योभन्दा अगाडिका चाहिँ दार्शनिकको कुरा छोडौँ, पछिल्लो चाहिँ मार्क्सवादी दर्शनको बारेमा त यति धेरै चाहिँ विवाद वाद विवाद त्यसका पक्ष विपक्षमा कुराहरू भएको छन्। त्यसकारण त्यो विचार नै अब चाहिँ मर्यो भन्न त मिल्दैन नेपालमा होइन।
नेपालमा चाहिँ अलि सान्दर्भिक भएन कि?
तर कार्यान्वयन गर्ने मान्छेहरूले त्यसलाई चाहिँ के गर्यो भने चाहिँ पङ्गु बनायो भन्छु मैले।
हजुर, त्यो पङ्गु पनि कसरी भन्दाखेरि यत्रो अवस्थामा दैनिक सयौँ युवाहरू विदेश गइरहन्छन्, त्यो पनि उत्पादनमूलक क्षेत्रमा काम गर्नको लागि या रोजगारको र उच्च शिक्षा अध्ययनको लागि होइन। त्यो सिद्धान्त, मार्क्सको सिद्धान्त अहिले पनि सान्दर्भिक छ भने त नेपालमा त उत्पादनसँग जोडेका युवाहरू नेपालमै रहन सक्ने अवस्था बन्थ्यो होला, नेपालमै उद्योग धन्दा फस्टाउँथ्यो होला।
त्यो गरेन नि त, मैले भनिहालेँ नि, त्यो मार्क्सवादलाई दोष दिनु हुँदैन कि त्यो होइन, त्यो भने मार्क्सवादलाई दोष दिनु हुँदैन, त्यो गरेन भने यिनलाई दोष दिनु हुँदैन, मार्क्सवादले किन दोष दिने?
अब त्यो सिद्धान्त बोकेर
मार्क्सवादले त्यो कुरा स्पष्ट भनेको छ नि त, उत्पादनको शक्तिहरूको होइन कसरी व्यवस्थापन गर्ने, उत्पादन र वितरणमा कसरी कुरा गर्ने, उत्पादन शक्तिहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने व्याख्या गरेको छ नि। त्यहाँ त्यो सैद्धान्तिक विषयतिर नजाउँ, यो व्यवहारमा हामीले के देख्यौँ भन्दाखेरि त व्यवहार त्यो गरेनन्,
भनेपछि सिद्धान्त ठिक थियो, त्यो सिद्धान्त बोकेका हाम्रो पात्रहरू चाहिँ गलत भए।
पात्रहरू गरेको थियो, तिनीहरूले चाहिँ त्यो देखाएर त्यो मुखौटो लगाएर भित्र चाहिँ काला कर्तृत्वहरू गरे। समस्या त्यहाँ हो नि
हजुर, यो समस्या यहाँ आउनुमा चाहिँ कम्युनिस्ट पार्टीमा ठुलो नेताको रूपमा चाहिँ हामीले देखेको एकजना पुष्पकमल दाहाल प्रचण्ड भए, अर्को केपी ओली भए। आजको दिनमा रासोपा शक्तिशाली भएर दुई तिहाईको नजिक आउनु र कङ्ग्रेस, एमाले र माओवादी या नेकपा चाहिँ तल जानुपर्नेमा यसमा अब कङ्ग्रेसको दोष बढी कि एमालेको बढी कि या प्रचण्डको बढी भनेर कसरी छुट्याउने?
होइन। यिनीहरू त नाममा मात्रै फरक छ नि त, काममा फरक छैन नि त। अहिले त तपाईँको हेर्नुहोस्, काङ्ग्रेस र एमाले भएर नि सरकार बनाए, काङ्ग्रेस र माओवादी भएर नि सरकार बनाए, अझ भोटै मागामाग गरे होइन। काङ्ग्रेस नेताहरूले भन्थे 12 वर्षपछि बल्ल आफ्नो उसमा भोट हाल्न पाइयो भने, एकजनाले मलाई भने मलाई खुब घत पऱ्यो कि तिमीहरू सधैँ हामीलाई चाहिँ मत बदल भन्ने, हामीले मत बदल्दाखेरि हामीलाई गाली गर्ने होइन। तपाईँको चाहिँ उसमा चाहिँ गठबन्धन गरेर चुनाव लड्ने बेलामा त काङ्ग्रेसले एमालेलाई भोट हाल्यो अथवा चाहिँ काङ्ग्रेसले चाहिँ माओवादीलाई हाल्यो, माओवादीले काङ्ग्रेसलाई भोट हाल्यो, आदेश त दिए नि त यिनले। आज जनताले मत बदल्यो भनेर चाहिँ दुःख मना गर्न पाइन्छ र? हिजो यिनले दिएको निर्देशन उनीहरूले जनताले आज आफ्नो हिसाबले स्वच्छ रूपले प्रयोग गरे। हिजो यिनको निर्देशनमा गरेका थिए, आज यिनीहरू निर्देशन पालना गरेन।
भनेपछि यिनीहरूको चाहिँ तराजुमा राख्दाखेरि चाहिँ सबैको बराबरी जस्तो देखियो जिम्मेवारी,
अब के अरे तोला मासामा त नजाउँ होइन, तोला मासामा त नजाउँ, तर हेर्दाखेरि त्यसो देखियो आफ्नो शक्ति अनुसार भनौँ, काङ्ग्रेसको जति पहिले जति ठुलो त्यही अनुसार घट्यो, एमालेको जति ठुलो त्यही अनुसार घट्यो, माओवादी जति थियो त्यही अनुसार घट्यो होइन, नेकपा भनौँ न त्यही अनुसार उनीहरू अघिल्लो चाहिँ संसदमा उनको जुन उपस्थिति थियो त्यो उपस्थितिको तुलनात्मक हेर्नुभयो भने त प्रतिशतको हिसाब गर्दा त्यो प्रतिशत घटेको छ।
अलिकति तलमाथि त अहिलेको मत परिणामले पनि देखियो नि।
त्यस कारण उनीहरू बराबर हुन् भन्ने कुरा त्यसले पनि देखाउँछ।
हेर्नुहोस् त, 3-4 वर्ष अगाडि गठन भएको पार्टी दुई तिहाई ल्याउँदाखेरि त्यत्रो 70-80 वर्षको इतिहास बोकेका पार्टीहरू त अहिले त 15को सङ्ख्याभन्दा तल या 15-18 सङ्ख्यामा सीमित हुनुपर्ने अवस्था। मतदातामा जान पनि अब नेतृत्वलाई त अर्को चुनावमा पनि कसरी जालान् भन्ने चिन्ता के अहिले हामीलाई चाहिँ।
अब कस्तो छ भने अर्को चुनावसम्ममा यहाँनिर हामीले सोच्नुपर्ने कुरा के छ भने यो अहिले जुन जितेर आएको पार्टी छ, यो पार्टीलाई हामी धेरै ठुलो चाहिँ तारिफ गरेर चाहिँ एकदम ऊ जरुरी छैन, धेरै चाहिँ भनौँ न हामी उत्साहित आवश्यकताबाट उत्साहित हुनु जरुरी छैन, किनभने यिनीहरूलाई पनि जनताले परीक्षण गर्न बाँकी नै छ त।
हो,
आशा यिनीहरू पनि जगाएका छन्, यो पार्टीले आशा जगाएको छ। र पार्टीले भन्दा नि अहिले त के लाग्छ, मलाई त के लाग्छ भने यसपटकको चुनाव त प्रत्यक्ष कार्यकारीको चुनाव हो जस्तो देखियो कि यिनीहरू सधैँ प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्दै आए होइन। सबै पार्टीकाले भन्यो नि त्यो कुरालाई त कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्छ भने अहिले यतिखेरको भोट भने त कार्यकारीलाई दिएको भोट हो कि। अब भोट माग्दै कसरी मागे भन्दाखेरि दुईवटा मेजर दलहरूले, तिनटैले भनौँ न, एउटा चाहिँ नेकपाले बाहेक प्रधानमन्त्रीलाई प्रोजेक्सन गरेर भोट मागे हो नि त होइन।
हो, एमाले ओलीलाई अगाडि।
केपी ओलीलाई मागे, त्यसपछि आएर गगन थापालाई मागे प्रधानमन्त्री भनेर, अनि बालेनलाई भनेर मागे। भनेपछि त संविधानमा जेसुकै लेखिया होस् तर व्यवहारमा चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारीको चाहिँ लाई भनेर भोट मागेको हो नि त यसपटकको चुनावमा त।
हजुर,
कानुन हिसाबले त नमिल्ला, तर व्यवहार मान्छेले के गर्यो भने अब चाहिँ प्रत्यक्ष कार्यकारीको मत दिने हो भन्ने हिसाबले गएर यी दुईटालाई अस्वीकार गरे, तिनटालाई अस्वीकार गरे। त्यस कारण अब मैले तपाईँलाई यहाँनिर कहाँ जोड्न चाहेँ भने यो जितेर आएको पार्टीले सर्भिस डेलिभरी कसरी दिन्छ, कति पारदर्शी हुन्छ, एक पहिलो कुरा।
जनमत।
दोस्रो कुरा धेरैले शङ्का गरेको कुरा के छ भने त्यो कुरा हामीले यहाँ भन्न सोच्नु जरुरी छ। यसलाई चाहिँ अब यो स्थापित पार्टीहरूमध्ये धेरैले चाहिँ विदेशी चलखेलबाट आएको भन्ने आरोप लगाएका छन्। म चाहिँ त्यो ठ्याक्कै मान्ने पक्षमा छैन, किनभने 2-4 हजारको मात्रै तलमाथि हारजित भएको भए त्यो भन्नु पनि सकिन्थ्यो। तिसौँ हजार मतले चाहिँ तलमाथि परेपछि चाहिँ त्यो वैदेशिक शक्तिले नै कहाँ आएर कसरी चलेर चाहिँ हजारौँ हजार जनतालाई चाहिँ प्रभावित पार्यो भन्ने चाहिँ म मेरो विश्लेषण मैले मान्दैन। तर सतर्क हुनु चाहिँ जरुरी छ, किनभने अब सबभन्दा ठुलो पार्टी भयो, उनले चाहेको अनुसार निर्णय गर्न सक्छ। विदेशी प्रभावमा परेर कुनै किसिमको चाहिँ राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता गर्ने त्यस्ता कारोबार गर्ने गर्यो भने त त्योभन्दा त्यसबारेमा चाहिँ सतर्क गराउनु जरुरी छ र उनीहरूले नगरून् भन्ने कुरा पनि हामीले चाहिँ चाहना गर्नुपर्ने हुन्छ, आशा।
हजुर,
त्यो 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 एउटा पक्ष चाहिँ एकदम मैले चाहिँ अलिक खतरै देखाएको छु होइन।
हजुर।
किनभने हामीले के हेर्नुपर्छ भने सिक्किमको संसदले हो नि त विलय गराएको, सिक्किमको चाहिँ स्वतन्त्र अस्तित्व समाप्त पार्ने त यहाँको संसदले गरे हो। त्यस कारण त्यस्ता खतरनाक कुराहरूबाट पनि हामी सतर्क हुनु जरुरी छ र रासोपाले त्यसबारेमा चाहिँ घचघचाउन चाहिँ जरुरी छ। तर हामीले के देखिरहेको छौँ भने हाम्रो बुद्धिजीवीहरू भनेका मान्छेहरू चाहिँ जो पार्टीका बुद्धिजीवीहरू अथवा बाहिर विश्लेषकहरू भनेकाहरू चाहिँ एकहोरो गाली मात्रै गरेको मैले पाइरहेको छु। एकहोरो गाली गर्नुभन्दा पनि होइन, तिनीहरूलाईबाट त्यसबाट चाहिँ जोगिनुपर्छ भनेर सकारात्मक सुझाव दिनुपर्छ, उनीहरूलाई म त्यो आह्वान गर्न चाहन्छु।
किनभने वैधानिक बाटो समातेर आइसकेपछि होइन, अब उसलाई त फुल फ्लेज काम गर्ने वातावरण त दिनु पर्यो, बनाइदिनु पर्यो। म यसमा ब्रेकपछि फेरि म जोडिन्छु यो विषयमा। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी निर्वाचनको परिणामपछिको अवस्थाको विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग उद्यमी एवं लगानीकर्ता कृष्ण आचार्य हुनुहुन्छ। उहाँ जलविद्युत क्षेत्रको लगानीकर्ता, IT क्षेत्रको लगानीकर्ता हुनुहुन्छ र अर्को महत्त्वपूर्ण भनेको नेपालमै इतिहास रहने गरी दक्षिण एसियामै नेपालमा चाउचाउ उत्पादन गर्ने उद्यमीको रूपमा पनि उहाँ पहिलो उद्यमी, त्यो टिमभित्रको एकजना लगानीकर्ता उद्यमी पनि हुनुहुन्छ। विद्यार्थी कार्यकालदेखि नै राजनीति र उद्यम क्षेत्रलाई निरन्तरता दिँदै आउनुभएको उहाँको अनुभवलाई आज हामी अघिल्ला सत्ताधारी दलहरू ठुला भनेका र जेल्ने अनुभव भोगेका नेतृत्वले नेतृत्व गरेको दल किन फेलर भयो र अब रासोपा अहिले जसरी जनताको विश्वास जितेर सबैभन्दा ठुलो र दुई तिहाई नजिकको मत प्राप्त गरेर सरकार बनाउने अवस्थामा छ, अब रासोपाप्रति उद्यमी, लगानीकर्ता र सर्वसाधारणले खास गरी सिङ्गो नेपालीले गर्ने अपेक्षा चाहिँ के हो त, उसका सामुका अवसरहरू र देखिन सक्ने चुनौतीहरू के छन् भन्ने सवालमा हामी उहाँसँग थप जान्ने प्रयास गरेका छौँ। उहाँको उद्यम क्षेत्रमै 50 वर्षभन्दा बढीको त अनुभव नै रहेको छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। हजुर
तपाईँको एउटा चाहिँ छोटोमा मात्रै यो पोखरामा रारा चाउचाउ भन्ने थियो नि, पहिला हामी सानो बच्चामा पनि देख्थ्यौँ, अहिले पनि छ त्यो, त्यसको उद्यमी हुनुहुन्छ है हजुर त?
हजुर, हो, सुरुवात गरेको हामीले
यो वाइवाई भन्दा पनि अगाडि नै हो कि त्यो?
अगाडि अगाडि हामी दक्षिण एसियाको पहिलो हो, वाइ मात्र होइन, भारतमा भएको म्यागी भन्दा नि हामी पहिला आएको हो।
त्यति पहिला यो कति सालको कुरा यो?
2039 सालमा हामीले उत्पादन सुरु गरेका हो, सबैभन्दा पहिला।
अझसम्म पनि निरन्तरै छ है कि यो?
छ चलिरहेको छ,
जलविद्युत क्षेत्रमा यहाँको अझ पनि लगानी राम्रै छ,
निरन्तर लागिरहेको छु म। पछिल्लो काल समय निरन्तर जलविद्युत क्षेत्रमै लागिरहेको छु।
आइटीको क्षेत्रमा पनि हजुरको छ होइन?
आइटीमा खास गरी मेरो छोराहरू चाहिँ यसमा सक्रिय छन्।
अहिले त विश्व नै आइटीको जमानामा लागिरहेको छ होइन?
हजुर हजुर,
गण्डकी विश्वविद्यालयको यहाँ
म बोर्ड अफ ट्रस्टी हो।
बोर्डमा पनि हुनुहुन्छ।
हजुर हजुर।
एउटा अनुभवी जसको 50 वर्षभन्दा बढी त सार्वजनिक सेवामा अनुभव योगदान गरेकै अनुभव छ होइन, एउटा उद्यमीले हेर्दाखेरि लामो योगदानको अनुभव विभिन्न कालखण्डका सरकार र मन्त्रीहरूले दिएको त्यो झन्झट ब्रेक गर्न नसकेका त यहाँले अघि भनिहाल्नुभयो होइन, अहिले पनि घुस खुवाउनु पर्ने प्रवृत्ति छ, त्यसको चाहिँ यो विद्रोह पनि हो, यो जेनजी विद्रोहपछिको निर्वाचनको परिणाम भन्ने यहाँले भनिहाल्नुभयो होइन। यति बेला अब नेपालमा राजनीतिक स्थिरता आउँछ, राजसपाले 2/3 नजिकको मतबाट सरकार बनाउँदैछ, अब मुलुकमा राजनीतिक स्थिरता पनि आउँछ, सुशासन पनि आउँछ र हामी लगानीकर्ताहरू अब फस्टाउने मौका मिल्छ भन्नेमा तपाईँ कति ढुक्क हुनुहुन्छ?
होइन, अहिलेसम्म सधैँ नै के रह्यो भने 2048 सालदेखि यता कुरा गर्ने हो भने राजनीतिक स्थिरता नभएर यो काम भएन भनेर चाहिँ हामीले भन्दै आयौँ। हाम्रो नेताहरू पनि त्यही भन्दै आए। र त्यो भन्नुको पछाडि के थियो भने सरकारको सरदर आयु अनि 1-1.5 वर्षभन्दा हुँदैन थियो। अझ पञ्चायतकालमा भन्ने हो भने त सरदर आयु 9 महिना थियो। दसैँ 13 नयाँ वर्ष सरकार चाहिँ बदल्ने त्यो एउटा चाहिँ फेसनै जस्तो थियो।
गणतन्त्र आएपछि पनि भयो 6 महिने 9 महिने।
गणतन्त्र आएपछि पनि त्यस्तै रह्यो र भनौँ न यो 30 वर्षमा हाम्रो चाहिँ पछिल्लो 30 वर्षमा चाहिँ प्रधानमन्त्री नै चाहिँ 30जनाभन्दा बढ्ता भयो होला, एउटै मात्रै 2-3 चोटिको जोड गर्ने हो भने ज्यादै अस्थिर भयो। र अहिले यो निर्वाचनले एउटा स्थिर सरकारको चाहिँ ग्यारेन्टी गर्यो भन जन्म किनभने झन्डै 2/3 भयो भनेपछि त अब उम्कने बाटो छैन। अहिलेको अब आउने सरकारलाई उम्कने यसलाई उसलाई देखाएर अथवा भएन भनेर चाहिँ अथवा प्रतिपक्षले काम गर्न दिएन भन्ने चाहिँ त्यो अवसर छैन उसलाई। त्यसकारण चाहिँ अहिलेको अब आउने सरकारको पछाडि महत्त्वपूर्ण चाहिँ जिम्मेवारी छ। जनताले जसरी विश्वास गरेर दिएका छन् त्यो विश्वासलाई कार्यान्वयन गर्न निम्ति थुप्रै कुराहरू छन् र त्यसमा चाहिँ प्राथमिकता तोकेर काम गर्नुपर्छ। किनभने हामी सानो मुलुक छौँ, हाम्रो अर्थतन्त्र सानो छ, संसारै हामी चाहिँ अनुसारको चाहिँ हाँक्छौँ भन्ने चाहिँ हुँदैन। तर हाम्रो प्राथमिकता के हुन्, हामीले कुन कुन क्षेत्रमा हामीले चाहिँ आर्थिक समृद्धिका चाहिँ काम गर्न सक्छौँ भन्ने कुरा पहिचान गर्नु लाग्नुपर्छ। उदाहरणको निम्ति सबैभन्दा पहिलो म दिन्छु, नेपालमा हामीलाई प्रकृतिले दिएको जलस्रोतको जुन उपयोग छ त्यो अथाह जलस्रोत दिएको छ, त्यसको चाहिँ उपयोग गर्नु पर्यो र खुला गर्न पर्यो त्यसलाई र सकेसम्म बढी। किनभने कस्तो छ भने तपाईँको ऊर्जा क्षेत्रको जलस्रोतको खास गरी जलस्रोतको विकासले जुन परिणत ल्याउँछ नि, अहिले हामी करिब करिब 400 युनिट जति छ पर क्यापिटा, 500 पुग्नु पुग 500 छ पुग्यो, त्यसलाई 3000 मात्रै पुर्याउन सकिने अवस्था आयो भने, ल्याइयो भने त्यो पुर्याउने भने के हो भन्दाखेरि चाहिँ त त्यसले मल्टिपल काम गर्छ, औद्योगिकरण गर्छ, त्यसले खपाउँछ, वैदेशिक आयातलाई विस्थापित गर्छ र विभिन्न किसिमको तपाईँको चाहिँ अर्थतन्त्रलाई चाहिँ सकारात्मक कुरा गर्छ। र विद्युत तपाईँको चाहिँ सस्तो पर्ने हुने बित्तिकै खप हामी कहाँ अथाह छ, सस्तो पर्ने बित्तिकै वैदेशिक लगानी पनि आउँछ, उद्योग कारखाना पनि आउँछन्, हामी यहाँभित्रका उद्योग कारखाना पनि चल्छन्, नयाँ उद्योग कारखाना आउँछन् र विदेशी लगानी आउँछ। हामीले विदेशी लगाउने लगाउने ल्याउने ल्याउने भन्न थालेको त पञ्चायतकालदेखि नै हो होइन। पछिल्लो कालमा त हामीले भित्राउने पनि कोसिस गऱ्यौँ, आए पनि, तर आएकाहरू पनि फर्केका पनि छन्।
किन फर्के?
किन फर्के त भन्दा उनले हामीले जे दिनुपर्ने त्यो दिनु सकेनौँ। हामी विद्युत एउटा कारण विद्युत पनि एउटा विद्युत हो, अर्को चाहिँ के छ भने चाहिँ नीतिगत हो।
विद्युतै हो मुख्य कारण, अर्को त नीतिगत नै मुख्य समस्या।
हामी समयमा अहिले सुरुमै मैले भने हामी पारदर्शी नै छैनौँ, ट्रान्सपेरेन्ट नै छैनौँ। मलाई सुरक्षाको चुनाव छ, सुन राजनीतिकरण गर्ने होइन, मजदुरहरूको आन्दोलन भनेको छ, अहिले तपाईँले भन्नु कर्मचारीको त्यस्तै छन्, चाहिँ शिक्षक सबैतिर राजनीतिकरण भयो कि।
सुरक्षामा पनि चुनौती थियो नि यो दलीयकरणले गर्दाखेरि।
अरू म विकासशील मुलुकमा जानुभयो भने म एउटा उदाहरण दिन्छु। म यो अहिले नाम ठ्याक्कै बिर्सेँ, एकजना चाहिँ महिलाले एभरेस्ट चढेको थिइन्, जापानिज महिलाले, मैले नाम अहिले बिर्सेँ। त्यो महिलाले, जापानी महिलाले एभरेस्ट चाहिँ पहिलो महिला हुनु उनी,
ए
कहिले नाम बिर्सेँ मैले।
हजुर,
अब उहाँको त्यो नेपालका हरेक बच्चालाई थाहा थियो उहाँको बारेमा, हिमाल चढ्ने भनेर। म त्यो हप्ता जापान पुगेँ। मैले त्यहाँका मेरा उद्यमी पार्टनरसित कुरा, उताको चाहिँ हाम्रो काउन्टर पार्टनरसित कुरा गर्दाखेरि चाहिँ एकजनालाई भए कसैले भने 15-20 जनासित मैले कुराकानी गरेँ, म त खुसी व्यक्त गरेरलाई भने थाहै पाएन उनीहरूले।
ए
किन भन्दा उनीहरू आफ्नो चाहिँ उनले के भन्यो भने उद्योग मन्त्री अर्थमन्त्री बाहेक, वाणिज्य मन्त्री बाहेक अर्को मन्त्री छन् भने हाम्रो सोध्ने फुर्सद होइन।
काममा व्यस्त,
तर हामी कहाँ के छ, यति राजनीतिकरण भएको छ कि हरेक कुरामा राजनीतिकरण भएको छ। त्यस कारण चाहिँ अब आउने मैले एउटा उदाहरण दिन खोजेँ, विकास उनीहरूले किन विकास गरे, कसरी विकास गरे, कहाँमा फोकस गरे।
काममा फोकस छन्, लगानीमा फोकस छन्।
एउटा अर्को पनि म उदाहरण दिन्छु। हिरोसिमामा विस्फोटन गरायो अमेरिकाले, नागासाकी र हिरोसिमा, जापानिजले के गरे, त्यसको विरुद्धमा मुर्दाबाद नाराबाद लाउने गरेका भए उनीहरू त्यतै कता अल्मलिराख्थे होलान्। त्यो शीतयुद्धको चाहिँ उसमा चाहिँ कता पुग्थ्यो थाहा छैन। तर उनीहरूले के गरे भने ल के के गर्छौ गर तिमीले, हामीलाई डिस्टर्ब नगर भनेर उनीहरू चाहिँ आफ्नो चाहिँ विकास निर्माणतिर लागे। कोरियाकै उदाहरण हेरौँ, अथवा यहाँ नजिकै हाम्रो भुटानकै कुराकानी गरौँ। भुटानले आफ्नो विकासको निम्ति कसरी काम गरेको छ। तर हामी चाहिँ कहाँ गयौँ भने हामी चाहिँ सबै कुरामा राजनीतिकरण गऱ्यौँ। अहिले तपाईँले उदाहरण दिनुभयो, विद्यार्थीलाई, कर्मचारीलाई, तपाईँको शिक्षकलाई, सेना प्रहरीलाई समेत।
सेना प्रहरी समेत के अब?
अब प्रमोसन आउने बेलामा चाहिँ कहाँ ब्रिफकेस गएर कता पुग्नुपर्छ भन्ने कहाँसम्म अझ त्यो बताउँछु मैले। तपाईँले यो पदक पुरस्कार दिन्छ नि राष्ट्रपतिले लगाइदिने, त्यो समय बिकाउँछ।
हो।
राष्ट्रपतिले देशकोमा राम्रो काम गर्यो भनेर दिइने पदक समेत चाहिँ बिकाउँछ। आजको अवस्था हेर्दाखेरि लाज लाग्दो छ। मसित कतिचोटि चाहिँ त्यस्तो प्रस्तावहरू आयो मलाई नि, तपाईँलाई पदक दिलाउँछु भयो भनेर। मलाई चाहिएन, मैले पञ्चायतकालमा त लिइनँ। म जुन बेला रारा चौचो सुरु गरेको थिएँ त्यो बेला हाई हाई थिएँ, जता गएँ त्यतै थियो। त्यो बेला नि मलाई कुरा गर्दाखेरि म यो पदक लिएर कुरा गर्ने मान्छे होइन, म गरिनँ भने मैले। र पछिल्लो कालमा त जस्तो म बिचमा सांसद पनि भएँ, पछि पहिलोपटक सांसद भएँ, मलाई पार्टीले आग्रह गरेर भएको हो। त्यसपछि दोस्रो पटक हुने बेलामा त के भयो भने सुरु भयो, मलाई सुरु भयो,
ब्रिफकेस बुझाउनु पर्ने।
मलाई चाहिएन भनेर भयो, म गइनँ। यति विकृति भएको कारणले गर्दाखेरि अब गर्ने कुरा के हो, पुरानो कुरा जति भने पनि कुरा गरेर साध्य छ, किनभने जनताले सजाय दिइसके, अब त्यसमा धेरै नजाउँ।
हो, छैन। हो हो।
अब गर्नुपर्ने कुरा के हो भने पहिलो कुरा पारदर्शिता, कहीँ कसैलाई अनि अर्को सिस्टममा लिएर आउनु पऱ्यो कि। अब अहिले चाहिँ तपाईँ एउटा उदाहरण दिन्छु मैले। मेरो छोराहरूले नै एउटा चाहिँ ऊ बनाएको थिए, काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्ने भनेर सिस्टम बनाइदिएका थिए, डिजिटलाइज कसरी गर्ने भनेर। एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ पैसा हालेर दिएर बनाएको थियो। त्यो त्यहीँ कुहाएर फाले, अलि धेरै वर्ष अगाडि कुरा, यो अहिले बालेन आउनुभन्दा पहिल्यैकै हो। त्यसको प्रयोगमा हाल्ने आएन। तपाईँ हेर्नुभयो भने हरेक मन्त्रालयले त्यो डिजिटलाइज गर्ने भनेर वर्षेनी करोडौँ खर्च गरेको हुन्छ, तर कार्यान्वयन केही पनि गर्दैन। त्यो डिजिटलाइज गर्ने भन्ने बित्तिकै पहिलो कुरो चाहिँ त मान्छेको अनुहार हेर्नु पऱ्यो नि। अब अहिले यहाँ के सिस्टम के छ भन्नुहुन्छ भने कहीँ कतै के काम लिन जानु पऱ्यो भने अनुहार हेरेर त्यो मान्छेले बल्ल निर्णय गर्छ, अनुहार हेरेर सोधेर। त्यस कारण चाहिँ यो पार्टीलाई, नयाँ पार्टीलाई अब आउने सरकारले पहिलो कुरा पारदर्शितापूर्ण काम गर्नु पर्यो। एक नम्बर भन्नु सुन्नुमा कुरा होइन, होइन, नियम नीति अनुसार चल्नु पर्यो। अब नीति नियम कस्तो हुनु पर्यो भन्दा पारदर्शी हुनु पर्यो। अहिले कस्तो छ, माथि जे जस्तो लेखेको ता भए तापनि अन्त्यमा आएर होइन यद्यपि तथापि होइन आदि इत्यादि के के जोडेर अनि त्यसो चाहिँ निर्णय गर्ने अधिकार चाहिँ त्यो सम्बन्धी हाकिमलाई दिने खालको छ। त्यो पारदर्शिता गराउनु पर्यो। पहिलो कुरा पारदर्शी हुने बित्तिकै नीति नियम त्यसैमा आइपुग्छन्। दोस्रो कुरा के छ भन्नुहुन्छ भने जनताले अपेक्षा गरेका साना खुद्रा मसिना कुराहरू, सामान्य कुराहरू, त्यसलाई पहिला सम्बोधन गर्नु पर्यो। मैले अघि भने नि, एउटा चाहिँ सिफारिस लिन जानलाई, नागरिकता लिन जानलाई, तिरो तिर्न जानलाई, कर तिर्न जान्छु भन्दाखेरि घुसाउनु पर्ने होइन, यस्ता कुरा सम्बोधन गर्नु पर्यो। त्यसपछि यी चाहिँ सामान्य आम जनताका कुराहरू भए, जसले भोगेका कुराहरूलाई चाहिँ। त्यसपछि अलिक ठुला कुराहरू गर्नु पर्यो। स्वास्थ्य शिक्षा भन्छौँ नि हामी, स्वास्थ्य शिक्षामा चाहिँ सरकारले चाहिँ जिम्मेवारी लिनु पर्यो।
हो।
त्यसलाई पनि के भन्छ अवसर सबैलाई दिनुपर्ने अवस्था बनाउनु पर्यो। त्यसपछि आउँछ के आउँछ भन्नुहुन्छ भने चाहिँ अर्थतन्त्रलाई विकास कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, हामीले पहिचान गर्ने। हामी अहिलेको युगमा तपाईँको चाहिँ चिनले गरेको उत्पादन गरेका वस्तुले हामी उत्पादन गर्छौँ भनेर हुँदैन, त्यो सम्भव छैन, प्रतिस्पर्धा गर्न सक्दैनौँ। तर हामी यहाँ भ्यालुएटेड हुने कुराहरू के के छन्? एक नम्बर अघि मैले भने जलविद्युत छ, हामीले चाहिँ जलविद्युत अरूसित छैन, हामीले गर्न सक्छौँ। र जलविद्युत उत्पादन गरेर भारतसित सम्बन्ध राम्रो गर्नु पर्यो, बङ्गलादेशसित राम्रो सम्बन्ध गर्नु पर्यो, चिनसित राम्रो, छिमेकी मुलुकसित, टाढा कुरा छोडिदिएँ मैले, छिमेकी मुलुकसित राम्रो सम्बन्ध गर्नु पर्यो। र राम्रो सम्बन्ध गर्नु यहाँ त अहिलेसम्म कस्तो देखा परेको छ भने एउटा राष्ट्रियताको नाममा अरूलाई गाली गरेपछि हामी बरु चाहिँ राष्ट्रप्रेमी हुने होइन।
हो,
कसैले चिनलाई गाली गरेर राष्ट्रप्रेमी भएको छन्, कसैले भारतलाई गाली गरेर राष्ट्रप्रेमी छन्, कसैले अमेरिकालाई चाहिँ गाली गरेर राष्ट्र, गाली गरेर राष्ट्रप्रेमी भइँदैन कि व्यवहारै देखाउने हो राष्ट्रप्रेमी त।
निश्चय नै।
राष्ट्रहित अनुसारको काम गर्नु पर्यो। र त्यो गर्दाखेरि भारतसितको, खास गरी भारतसितको हाम्रो चाहिँ निर्भरता छ होइन, हामी निर्भर छौँ भारतीय अर्थतन्त्रसित, हरेक कुरामा निर्भर छौँ। उसितको कूटनैतिक सम्बन्ध चाहिँ असाध्यै लचिलो र राष्ट्रहित अनुकूल हुनु पर्यो, लचिलो पनि हुनु पर्यो, तर त्यो फेरि राष्ट्रहित अनुसार हुनु पर्यो। ठाडो चाहिँ चर्को नारा दिएर चाहिँ हुँदैन भन्ने कुरा प्रमाणित पनि भएको छ नि त, चर्को नाराले काम गर्दैन भनेर।
हो।
उत्तरको चिनसित पनि त्यस्तै छ। फेरि यहाँ थुप्रैले मान्छेले के भनिरहेका छन् भने यिनीहरू आयो भने त अमेरिकन बेसै ल्याउन दिन्छ होला भनेर चाहिँ अहिलेदेखि कराउन थाल्यो भने एक थरी बुद्धिजीवीहरू विशेषज्ञहरू होइन ल्याउने हुन् पनि थाहा छैन।
हो।
तर त्यो सतर्क गराएको त राम्रै हो, तर आरोप लाउने बेला चाहिँ अहिले होइन नि त, व्यवहारले हो नि त, आरोप लाउने हो नि त।
हो।
त्यस कारण चाहिँ कूटनीतिक हिसाबले पनि सबैसित राम्रो बनाएर देशको अर्थतन्त्रलाई विकास गरेर जानु पर्यो। र अर्को मैले एउटा उदाहरण सिक्नुपर्छ सबै कुराबाट, राजा महेन्द्र पनि एउटा कुरा सिक्नुपर्छ। राजा महेन्द्रले 17 सालमा तपाईँको चाहिँ चेकअप गरिसकेपछि उनले के गरे, संसारका सबै मुलुकसितको रिलेसन बनाएर हेर्नुहोस् त, पूर्व पश्चिम राजमार्गमा सहयोग लिएर आए, औद्योगिकरण गर्न चाहिँ तपाईँ कारखाना, तपाईँ यहीँ हरसिद्धि इँटा कारखाना भन्नुहोस्, बाँसबारी जुत्ता कारखाना भन्नुहोस्, तपाईँको चाहिँ पेपर मिल भन्नुहोस्, थुप्रै के अरे कृषि औजार कारखाना भन्नुहोस्, चिनी कारखानाहरू भन्नुहोस्, बेसिक कारखाना लिएर आयो, सहयोगमा आएर लिएर आयो उनले होइन।
हो।
त्यसपछि उनले चाहिँ आफ्नो चाहिँ हरेक मुलुकमा गएर उनले आफ्नो कुरो राखेर आएर कूटनीतिक सम्बन्ध राम्रो भयो। सफलको कुरा त सिक्नु पऱ्यो नि त, गाली मात्रै गरेर त हुँदैन नि त। उनका राजनीतिक कुराहरू हाम्रो चित्त नबुझ्ला, तर उनले देशलाई चाहिँ विकास गर्ने कुरा लिएर आएको, उत्तर र दक्षिणको बिचको रिलेसनलाई बनाए, नेपालीहरूलाई थुप्रैले त पहाडका चाहिँ ऊहरूलाई चाहिँ मधेसमा लगेर चाहिँ स्थापित गराए। त्यस्ता कुराहरूबाट चाहिँ सकारात्मक कुराहरू सिकेर उनीहरूले पनि के गर्नुपर्छ भने कूटनीतिक सम्बन्ध राम्रो बनाउनु पर्यो। र आज हिजोको जस्तो चाहिँ सहयोग माग्ने मेला छैन, तर बिजनेस ल्याउनु पर्यो, वैदेशिक लगानी लिएर आउनु पर्यो, वैदेशिक सहायताभन्दा पनि लगानी लिएर आउने वातावरण बनाउनु पर्यो र देशभित्रका उद्यमी व्यवसायीहरूलाई पनि प्रोत्साहन गर्ने काम गर्नु पर्यो। आज म हाइड्रो पावरकै कुरा गरौँ, जलविद्युत प्रोजेक्टको कुरा गरौँ। आज हामी एउटा जलविद्युत प्रोजेक्टले तपाईँको 7वटा मन्त्रालय, 20-22वटा विभाग र 200वटा भन्दा बढ्ता टेबलमा जानुपर्छ। 36वटा भन्दा बढ्ता कानुन आकर्षित हुन्छन्। अस्ति हाम्रो उसले भने म सम्झन्छु, के अरे हाम्रो चुनावको बेलामा चाहिँ गगन थापाजीले होइन 41वटा चुनाव फेर्न पर्ने छ, थाहा त रहेछ नि त होइन।
गगन थापाले
फेर्ने बारेमा पहल के गरे, यो गऱ्यौँ भनेर भने भए कति राम्रो हुन्थ्यो होला, मत बढ्थ्यो होला।
मत बढ्थ्यो होला नि यसपालि।
थाहा छ, यसको थाहा छैन होइन, थाहा छ उहाँहरूलाई। गगनजीको त्यो एउटा उदाहरण दिएँ मैले, सबै नेताहरूले थाहा छ, तर उहाँहरू त्यो किन संशोधन गर्न चाहनुहुन्न भन्दाखेरि उहाँलाई त्यसैमा रजगत छ नि त। ट्रान्सपरेन्सी भयो भने त त्यो रजगत गर्न पाइँदैन। त्यस कारण चाहिँ नीति नियम कानुन के के छन् तिनीहरूलाई चाहिँ एकद्वार प्रणालीमा लिएर आउनुपर्छ। तपाईँ लगानी बोर्डको स्थापना भएको राम्रो कुरा हो, तर लगानी बोर्डलाई नै काम गरिदिँदैनन्। त्यस कारण चाहिँ अब वैदेशिक लगानी लिएर आउनु पऱ्यो, ट्रान्सपेरेन्ट हुनु पऱ्यो। उता उसले भने चाहिँ देङ सियाओपिङले भनेको कुरा म सम्झन्छु, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्नुपर्छ भन्छ नि। अब यहाँ मुसा मार्न पर्ने आयो कि अवस्था। हिजो काङ्ग्रेसले मारेन, एमाले मारेन, माओवादीले मारेन, आज चाहिँ राजसभा आएको छ, उसले मार्न पर्यो।
हामी त्यो आश गरौँ होइन?
त्यो आशा गरौँ
हजुर, नत्र परिवर्तनको के अर्थ हुन्छ होइन?
होइन भन्यो। त्यो भएन भने त फेरि के छ भने यति उत्साह छ जनतामा नि, यदि उहाँले सर्भिस दिएर भने त 5 वर्षपछि त फेरि उहाँहरूको पनि हालत यही हुन्छ।
यो प्रदेश संरचना भारी रहेछ। अब यो हाम्रो सरकार हामी बहुमतमा आयो भने चाहिँ या दुई तिहाई बल पुग्ने गरी आयो भने प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर प्रस्तावित अर्थमन्त्रीको रूपमा हेरेका डाक्टर स्वर्णिम वाग्लेले पनि बोलिरहेका देखिन्थ्यो होइन?
हजुर
अब यो दुई तिहाई नजिकको यो रासोपाको सरकारले प्रदेश संरचना के गर्यो भने उपयुक्त होला?
होइन, यसो भयो बेला अहिले तत्काल खारेज गर्न त सक्दैन, संवैधानिक चाहिँ समस्या छ, किनभने राष्ट्रिय सभामा उहाँहरूको बहुमत छैन। त्यस कारण त्यो चाहिँ त्यो एउटा खपतको लागि हो भनौँ न। तर मैले के देखेँ भने बिचको तह चाहिँ नभए पनि बेसी ठिक होला। स्थानीय स्तरमा चाहिँ तपाईँको चाहिँ यो राजनीतिक होइन, स्थानीय स्तरको जुन निर्वाचन छ त्यहाँका स्थानीय स्तरको समस्याहरू हुन्छन्, त्यस कारण पार्टीका भन्दा पनि त्यहाँ चाहिँ निर्दलीय नै कुनै दल नभइकन व्यक्ति व्यक्ति चाहिँ चुनाव लड्ने किसिमको वातावरण बनाउनुपर्छ। त्यसले किनभने चाहिँ मत विभाजन हुँदो रहेछ कि वल्लो घरको एउटा पार्टीको छ भने पल्लो घरको एउटा पार्टी छ, घरभित्रै पनि होइन, बाउ एउटा, जेठो दाइ अर्को, भाइ अर्को भएर त्यहाँभित्र पनि कता कता चाहिँ अघोषित रूपमा चाहिँ वैमनस्य आउने त्यो खालको देखियो। त्यो स्थानीय स्तरमा चाहिँ त्यो कुनै पार्टीगत निर्वाचन नभइकन
भनेपछि बिचको संरचना नभए पनि फरक पर्दैन।
बिचको संरचना नभयो भने चाहिँ धेरै खर्चिलो भयो कि
जस्तो अब चाहिँ के यो अब दुई तिहाई नजिकको
होइन। के सोचिया थियो भने त्यतिखेर जुन बेला लिएर आएको थियो त्यो बेलामा त्यतिखेर राम्रै सोचेर लिएर आएको हो, तर भयो के भन्दाखेरि त्यो पनि फेरि अर्को किसिमको चाहिँ भ्रष्टाचार गर्ने चाहिँ एउटा अर्को एउटा स्ल्याब भयो कि, अनियमितता गर्ने एउटा स्ल्याब भयो, जनतालाई दुःख दिने अर्को एउटा स्ल्याब भयो कि। जनतालाई जति सके थोरै होइन प्रशासनिक झन्झटबाट चाहिँ मुक्त बनाउनु पऱ्यो कि।
निश्चय नै। अब त्यो मुद्दा चाहिँ रासोपाले बोकेकै हो।
हजुर
अब पहिला विपक्षीमा हुँदाखेरि त्यो मुद्दालाई बोक्ने, अब सत्ता पक्ष भइसकेपछि त्यो मुद्दालाई छोड्यो भने त फेरि अर्को चुनावमा घाटा होला होइन?
होइन, अब म रासोपा प्रवक्ता होइन, होइन रासोपाले के गर्छ भन्न सक्दिनँ, तर मैले आफूले हेर्दाखेरि व्यक्तिगत रूपमा हेर्दाखेरि र मेरो आफ्नो अनुभवले हेर्दाखेरि पनि के भन्छु भने जुन उद्देश्य साथ त्यो प्रदेशको चाहिँ ऊ गरिरहेको थियो त्यो अनुसार कारण त्यसरी हुन सकेन।
प्रदेश होइन होइन, त्यो होइन के हो?
जसरी माथि भयो त्यहाँ त्यसरी त्यहाँ भएन, अर्को एउटा स्ल्याब त्यस्तो रह्यो।
हजुर हजुर
अहिले अब त गर्ने भने त के छ भने दायाँ बायाँ नहेरिकन चाहिँ भ्यागुता उफ्रे जस्तो गरेर आर्थिक क्रान्तिमै लाग्नुपर्छ उनीहरूले।
हजुर
त्यो क्रान्ति भन्ने शब्द कति उपयुक्त हुँदैन, मान्छेले यहाँ क्रान्ति भन्ने बित्तिकै कम्युनिस्टले मात्र गर्ने भन्ने अर्थ लाउँछन्। आर्थिक क्रान्ति गर्नु पऱ्यो कि। आर्थिक क्रान्ति गर्ने भने कि के हो भने चाहिँ वातावरण यस्तो बनाउनुपर्छ उद्योग व्यवसायहरूको, नेपालमा भ्यालु एडेड हुने उद्योग चाहियो कि। हामीले यहाँ कपडा कारखाना ठुलो खोल्छौँ भन्ने चाहिँ पार लाग्दैन कि, किन कपडा चाइनाबाट यति सस्तो आउँछ अथवा अरू कुनै वस्तु जो बाहिरबाट हामी सस्तो ल्याउन सक्छौँ त्यो हुँदैन। तर हामीले के उत्पादन गर्छौँ, हामीले भ्यालु एडेड हुने उत्पादनहरू के के हुन सक्छन्, त्यो त पहिचान भइसकेका छन् करिब करिब होइन। पर्यटनको क्षेत्र छ, जलविद्युतको क्षेत्र छ, हाम्रा जडीबुटीको क्षेत्र छ, फलफुलको क्षेत्र छ, हाम्रो कृषि उत्पादनकै क्षेत्र छ।
फलफुलको क्षेत्र छ, कृषि उत्पादन छ।
आज पहिला पहिला के थियो भने कृषिको मूल्य पाइँदैन थियो, अहिले संसारभरि नै कृषिको मूल्य राम्रो पाइन थालेको छ। कृषि उत्पादन गर्न सकिन्छ। अहिले पनि हाम्रो परम्परागत कृषि छ, हाम्रा जडीबुटीहरू खेर गइरहेका छन्। हाम्रा यहाँ त योजना के हो जडीबुटी विज्ञानले भन्नुहुन्थ्यो हाम्रा सबै झारपात कुनै पनि होइन, सबै जडीबुटी हुने हाम्रो नेपालमा भएका, तिनीहरूको हरेक ठाउँमा कुनै न कुनै उपयोग छ। तर त्यसको चाहिँ व्यवसाय खेती गर्नु पऱ्यो,
त्यसलाई चाहिँ प्रशोधन गर्ने गरी त्यसलाई उत्पादनसँग जोड्नु पर्यो होइन?
त्यो खेती गर्नु पऱ्यो, पर्यटक लिएर आउनु पऱ्यो। पर्यटकले ल्यायो भने सुविधा छैन। हाम्रो एयरपोर्टदेखि हामी दुःख पाउँछौँ हेर्नुहोस्, एयरपोर्टको भिसा लाउने ठाउँदेखि नै होइन, अथवा चाहिँ कहीँ कतै घुम्न गएको छ भने त्यो पर्यटकलाई चाहिँ हाम्रो प्रवृत्ति कसो दुःख कसरी दिउँ भन्ने खालको मानसिकता आउँछौँ हामी। एउटा सामान्य चाहिँ होटलमा प्रवेश गरेदेखि लिएर होइन हरेक ठाउँमा ट्याक्सी चढ्दाखेरि भन्नुहोस् अथवा चाहिँ कसैसित कुराकानी गर्दाखेरि पर्यटकले त वा फेरि त्यहाँ जाऊँ भन्ने बनाउन सक्नु पऱ्यो नि त।
हजुर, निश्चय नै।
प्रकृतिले दिएको छ सबै कुरा हामीसित, फेरि के अरू मुलुकमा बनाउनु परेको छ, हामीलाई प्रकृतिले दिएको छ।
हजुर,
त्यसमा जानु पऱ्यो, पर्यटकको विकासमा जानु पऱ्यो।
अब यसमा चाहिँ छ नि उद्योग वाणिज्य महासङ्घले पनि भन्दै आएको छ, यहाँहरू जस्तो उद्यमीहरूले पनि, उद्योगिक लगानीकर्ताहरूले पनि भन्दै आउनु भएको छ, हामीलाई चाहिँ खास गरी लगानीको वातावरण बन्नु पर्यो।
हजुर
लगानीको वातावरण बन्यो भने अर्बौँ खरबौँका लगानीकर्ताहरू पर्खेर बसिरहेका छन् नेपालप्रति भनेर जुन भनिरहनु भएको थियो नि, त्यो वातावरण चाहिँ अब यो रासोपाले बनाउन सहज छ कि चुनौती छ?
हो, एक्ज्याक्टली एक्ज्याक्टली। होइन, यस कस्तो छ भन्नुहुन्छ भने चुनौती छ, तर चुनौतीलाई चाहिँ यस्तो चुनौती होइन कि जसलाई चाहिँ विस्थापित गर्न नसकियोस्, चाहे पनि सकिन्छ। हिजो के थियो भने उम्किन पाएको थिए, हाम्रो बहुमतको सरकार छैन, के गर्ने, चित्त बुझाउनु पर्ने, अरू पार्टीले चित्त बुझाउनु पर्ने, उम्किन पाउँथे। अनि अघि हामीले कुरा गरे जस्तै सबैतिर चाहिँ दलीयकरण गरिएको थियो, कर्मचारी संयन्त्रदेखि लिएर साथेर। अब त्यो छैन नि त। उनीहरूले के भनेका छन् भने शिक्षकको दल हुँदैन, दलीय हुँदैन, कर्मचारीको हुँदैन, विद्यार्थीको हुँदैन भनेर 5-7 वटा पनि भनेका छन् नि।
उनीहरूले भनेको छ, तर त्यो संरचना त बलियो छ नि फेरि।
अनि संरचना चाह्यो भने भत्काउन सकिन्छ, चाह्यो भने भत्काउन सकिन्छ भन्ने कुराको उदाहरण त तपाईँको हेर्नुहोस्, काठमाडौँ मेयरकै कुरा हेरौँ न, बालेन एक्लै हुनुहुन्थ्यो, 33 वटा चाहिँ त उहाँको चाहिँ विपक्षी पार्टीका समूहहरू थिए त, वडाध्यक्षहरू थिए।
हो,
उहाँले चाहेको कुरा त गर्नुभयो नि त, गरेको देखाइयो नि।
हजुर,
अथवा चाहिँ ऊ हमाल के अरे गोपी हमाल वा चाहिँ हर्क साम्पाङै भनौँ न, चाह्यो भने त गर्न सकिँदो रहेछ, नसकिने होइन नि।
गोपी हमाल, निश्चय नै त्यसमा पनि ब्रेक गरोस्,
त्यसमा पनि गर्नु पऱ्यो। त्यो गर्न सक्छन् त, गरेनन् भने मैले भने नि, गरेन भने त फेरि छ नि त। यो त के छ भने चाहिँ विश्वास जब घात हुन्छ नि, अहिलेका पार्टीलाई भन्दा अझ बढी क्षति उनीहरूलाई हुनसक्छ।
अझ बढी क्षति।
यदि उनीहरूले चाहे भनेअनुसार जे आश्वासन जे आशा गरेर हामी चाहिँ जनताले भोट हालेका छन् नि, बिना कुनै यिनीहरूको आश्वासन दिएको छैन नि, बाँडेको छैन नि आश्वासन, एकदम सिम्पल कुरा गरेका छन् होइन, सिम्पल कुरा गरेका छन्, गर्न सक्ने कुरा मात्रै गरेका छन् होइन, सपना बाँडेका छैनन्। यिनीहरूको एउटा राम्रो पक्ष के छ भने सपना बाँडेका छैनन्, हामीलाई काम दियो भने त्यस कारण चाहिँ सपना नबाँडे हुनाले यिनीहरूलाई काम गर्नु सजिलो छ।
हामीलाई काम देऊ भनेका छन्, अवसर देऊ भनेका छन्।
यो आज भनेको थिएँ, जस्तो त्यो बाजुराको एउटा चाहिँ चुनावमा भोट लिएका एकजना के थाहा भनेको मलाई साह्रै चित्त बुझ्यो कि उनले, तपाईँ मलाई नोकरी लगाइदियो भन्ने चाहिँ म सक्दिनँ, मैले कति 100जना नोकरी लगाउन सक्छु मैले यहाँ, तपाईँ हजारौँ हुनुहुन्छ, मैले गर्ने भने त यहाँको जडीबुटीको प्रशोधन गर्ने कारखाना ल्याऊ, यहाँ कसै, यहाँ चाहिँ अस्पताल ल्याऊ, यहाँ फलाना ल्याऊ, यहाँ स्कुल ल्याऊ भनेर भन्ने हो, मैले नीतिगत कुरा गर्ने हो।
कसैले मैले के गरिदिनु सक्दिनँ, बडो राम्रो गरेको छ। उनले हारेको छन् बिचरा है, नाम मैले बिर्सेँ।
हेमराज थापा, हेम थापा। हजुर, उनी काठमाडौँबाट उठाए जिते, त्यहाँ बाजुरामा अलिक गाह्रो भयो।
मैले भन्ने कुरा के हो भने होइन, जहाँ भए पनि मतलब उनको एउटा सो उनको भन्ने जुन ट्रान्सप्यारेन्ट जुन कुरा उनले गरे नि होइन, त्यो एउटा उदाहरण हो क्या त्यो।
निश्चय नै। हजुर,
मैले चाहिँ अब हामीले चाहिँ के आशा गरौँ भने यो पार्टीले सर्भिस डेलिभरी गरोस्, पहिलो कुरा चाहिँ सर्भिस डेलिभरी गरोस् र मुलाइजा भन्ने कुरा नरहोस्।
जनतासँग जोडेका।
कसै मुलाइजा जे बोलेका छन् नि, तपाईँले चाहिँ रविले ठाउँ ठाउँमा बोलेका छन्, बालले थोरै बोलेका छन्, अब 5वटा आमसभामा बोले 27 मिनट बोलेका छन् सबै ठाउँ जोड्दाखेरि, जम्मा 27 मिनट बोलेका छन्। हुन त उनी 50वटा जिल्लाभन्दा बढ्तामा पुगेका छन् जानलाई।
हजुर,
त्यस कारण तिनले बोलेका भनेका कुराहरूले जनताले जुन आशा गरेका छन्, अहिले त के छ भने त्राणहार भन्ने एउटा शब्द छ नि संस्कृतमा, होइन, त्राणहारको रूपमा यो पार्टीले हेरेका छन् जनताले।
निश्चय नै।
यदि यसले चाहिँ गर्न सकेन, धोका दियो भने त्यो त ठुलो होइन विडम्बना केही हुने छैन।
हजुर, हामी समयको अन्त्यमा पनि छौँ। जेनजी विद्रोहको त्यो सडकमा उठेको आवाज र त्यो प्रभावित परिवारको आवाजलाई पनि हामीले ध्यान दिनुपर्छ होला, यो सरकारले ध्यान दिनुपर्ने हुन्छ होइन। अहिले चाहिँ यो जेनजी विद्रोहको क्रममा भएका क्षतिको अनुसन्धान गर्न जुन गौरी बहादुर कार्की पूर्व न्यायाधीशको संयोजकत्वमा गठन गरेको जाँचबुझ आयोगले प्रधानमन्त्रीलाई फलानलाई त्यो घटनाको सन्दर्भमा सत्य तथ्य हामीले दिएका छौँ, फलान फलानलाई कारवाही गर्ने भनेर जुन सिफारिस गरेको छ नि, अब त्यो प्रतिवेदनलाई चाहिँ अब आउने बालेन सरकारले, रासोपा सरकारले कार्यान्वयन गर्छ या गर्दैन, या गर्नुपर्छ या पर्दैन?
यसो चाहिँ यो आएको गजब लाग्छ कि मलाई। एउटा नेपाली यो अघि एकचोटि प्रसङ्ग चलाएको थिएँ नि गलैँचा काण्ड पञ्चायतकालमा, त्यो आयोग सबैभन्दा पहिला मैले थाहा पाएको त्यो बेला 2032 साल हो जस्तो लाग्छ। आयोग धेरैजसो आयोगहरू आयो गयो होइन, आ त्यो बिचमा गछ, पछाडि आ पछि गयो। धेरै जसो अहिलेसम्म तपाईँ हेर्नुभयो भने चाहे मल्लिक आयोग भन्नुहोस्, चाहे अरू कुन आयोग भन्नुहोस् होइन, धेरैवटा आयोगहरू चाहिँ आयो गएको अवस्था छ। अब अहिले पनि त्यस्तै भयो भने त के फरक भयो र? हिजोको आयोग र आजको आयोग के पनि फरक भएन। त्यस कारण त आयोगले जे प्रतिवेदन दिएको छ पहिलो कुरा त्यसलाई सार्वजनिकरण गर्नुपर्छ। हिजो जस्तै चाहिँ लुकाएर राख्ने कुरा होइन, होइन, त्यसलाई सार्वजनिक गर्नु पऱ्यो। सार्वजनिक चाहिँ आम जनताले थाहा पाउनु पर्छ कस कसले के के अपराध गराएका छन् भन्ने कुरा। दोस्रो कुरा जो अपराधी ठहरिएका छन् त्यसलाई कारवाही गर्नु, सख्त कारवाही गर्नुपर्छ। अनि मात्रै के हुन्छ भने अनुशासन हुन्छ र देशमा चाहिँ विधिको शासन सुरु भयो भन्ने किसिमको सन्देश जान्छ। अहिले विधिको शासन छैन नि त। तपाईँ हिजोको अवस्था हेर्नुभयो भने तपाईँको चाहिँ सहकारी पीडितहरूमध्ये एक थरीले चाहिँ मोज मस्ती गरेर नाचेर हिँडेको देखियो, अर्को थरी पीडित भएर चाहिँ जेलमा गएको देखियो। त्यस कारण चाहिँ यो चाहिँ अब विधिको शासन हो भने
आयोगको प्रतिवेदन सबभन्दा पहिला सार्वजनिक गर्नु पर्यो।
पहिलो सार्वजनिक गर्नु पऱ्यो, त्यसपछि कारवाही गर्नु पऱ्यो।
त्यो सार्वजनिक चाहिँ यही सरकारले गर्न सक्दैन कि अर्को सरकारै पर्खिनुपर्छ?
अब यो त के छ भने अहिले सरकारको प्रमुखमा भर पर्छ। अहिले गरेर जान्छु भनेर चाहिँ जस्तो अहिले चाहिँ निर्वाचन गराउनु भएनस्, यो निर्वाचन त ऐतिहासिक हो नेपालको सन्दर्भमा।
कसैले आश गरेकै थिएन होला भनेर।
हरेक पटक भएन चुनाव निर्वाचन आम निर्वाचन भएदेखि हेर्नुभयो भने धेरै जसो ठाउँमा चाहिँ भनौँ न दोस्रो पटक चुनाव हुन्थ्यो, बुथ लुटिन्थ्यो होइन, गोली चल्थ्यो, अनि फेरि चाहिँ इलेक्सन गर्नुपर्ने अवस्था हुन्थ्यो। अहिले त कहीँ पनि भयो नि त। या यस्तो यस्तो पत्ता साफ हुने पार्टीका नेताहरूले पनि होइन कहीँ कतै चाहिँ धान्दै भयो भनेर आँट गरेन नि त होइन। के भएको त यिनले भन्थे नि होइन, अझ तपाईँले चाहिँ स्वीकार गर्दैन निर्णय भन्थे बेलुकै,
त्यस अहिलेसम्मको इतिहासमै सबभन्दा शान्तिपूर्ण सम्पन्न भएको निर्वाचन हो यो।
किनभने उनीहरूलाई त्यस्तो भएको भए। त्यस कारण एकदमै हो नि, अब तथ्यले त्यही देखाएको छ त।
त्यसो भयो
कहीँ पनि निर्वाचन दोहोऱ्याउनु परेन
भने त हरेक निर्वाचनको समयमा चाहिँ प्रधानमन्त्री चाहिँ महिला नै ल्याउनु पर्ने रहेछ क्या। महिला नेतृत्वमा प्रधानमन्त्री भएपछि सरकारको
होइन। महिला पुरुष भनेर नछुट्याउँ, महिला पुरुष नछुट्याउँ, त्यो गट्स चाहियो क्या
अहिलेसम्म त पुरुष थियो नि त प्रधानमन्त्री, बुथ लुटिने गोली चल्ने अवस्था।
होइन। ठिक छ, यो त होइन, त्यो एकदम राम्रो कुरा हो। अहिलेसम्म थिएन नि, महिला आउनुभयो, उहाँले सम्मान छ, उहाँले ठुलो ऐतिहासिक काम गरेर जानुभयो, उहाँको नाम त स्वर्णाक्षरले लेखिन्छ भनौँ न, इतिहासमा स्वर्णाक्षरले लेखिन्छ, उहाँले राम्रो काम गर्नुभयो। अनि अर्को कुरा के भयो भने, सबभन्दा ठुलो कुरा के भयो भने प्रहरी प्रशासनलाई हस्तक्षेप भएन। त्यहाँ त धाँधली हुने त के छ भने प्रहरी प्रशासनलाई हस्तक्षेप गराएर नि हो, तपाईँ साइलेन्ट बस्थे नचले हाम्रो केटाहरू आउँदैछन्, हाम्रो फोर्स आउँदैछ होइन, हाम्रा मान्छेहरू आउँछ, त्यहाँ केही आँखा चिम्लिनु, त्यसलाई केही नगर्नु भनेर चाहिँ निर्देशन जान्थ्यो। त्यो निर्देशन दिने कोही भएन नि त। अनि प्रहरी प्रशासनले आफ्नो हिसाबले काम गर्न पायो
त्यो चाहिँ एउटा स्वर्ण अक्षरले नै लेखिने नै काम हो।
देखिन्छ। यो सरकारलाई त सधैँ मान्छेले सम्झने कुरा हुन्छ।
अघि गौरी आयोगको एउटा प्रतिवेदनको सानो मात्रै यहाँले स्ट्रङली भन्नुभयो भित्रैदेखि नै होइन, हरेक कालखण्डमा सुरुको गलैँचा काण्डको आयोगदेखि अहिलेसम्मका कुनै पनि सार्वजनिक गरेन, कार्यान्वयन पनि भएन, त्यस्तो नहोस्, यो चाहिँ कार्यान्वयन होस् भनेर यदि कार्यान्वयन भयो भने तत्कालीन सरकारका प्रमुख केपी ओली या तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखक या प्रहरी प्रमुख लगायत अन्य उनीहरू के कटघरामा उभिने दिन आउँछ या उनीहरूले माफी पाउन सक्छन्?
हजुर, होइन, त्यो आयोगको प्रतिवेदनमा के छ त्यसमा भर पऱ्यो नि, त्यो त मैले पढेको छैन होइन। आयोगले मैले के भने आयोगले दोषी ठहराएका यो वा त्यो होइन, त्यो मलाई चाहिँ हुनु भएन। आयोगले दोषी ठहराएको तथ्यको आधारमा ठहराएको होला, त्यसलाई कारवाही चलाउनु पऱ्यो, त्यसपछि अदालत जाला नि त, इस्यु त फेरि निर्णय गर्ने त अदालत जाला होइन। अब एउटा कुरा के चाहिँ अहिले चाहिँ स्थापित भएको छ भने अघोषित रूपले अदालतका न्यायाधीशहरूलाई पनि अब ज्यापाई गर्नु हुँदैन है भन्ने खालको चाहिँ सन्देश दिएको छ कि। हिजो त के थियो भने हामीले के भन्थ्यौँ, अरूले पनि भन्थे कि अदालतमा पनि यो चाहिँ भागभन्डामा चाहिँ न्यायाधीश परेको हुनाले निर्णय अदालतको न्याय पनि ठिक ठाउँमा पर्छ कि पर्दैन भन्ने आशंकाले हेर्ने अवस्था थियो। अब चाहिँ के छ भने आम जनमतको विपक्षमा सायद अदालत पनि नजाला होइन, किनभने उनीहरूको विपक्षमा पनि व्यापक जनमतको विपक्षमा जानलाई त तपाईँको चाहिँ यति ठुलो चाहिँ मत ल्याएर आएको अवस्थामा उनीहरू पनि चलखेल गर्ने अब चाहिँ नसोच्लान्।
निश्चय नै। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, मलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद। म धेरै दिनपछि यसरी कुरा गर्न आएँ। म अब 70 कटेपछि चाहिँ यस्ता कुराहरू म नगर्ने, आनन्दको जीवन बिताउने भन्ने सोचेको थिएँ। तपाईँको कुराले मैले नै भन्न सकिनँ। धन्यवाद।
होइन, तपाईँको एउटा लगानीकर्ता पनि फेरि राजनीतिक चेत भएको लगानीकर्ता होइन, त्यसले गर्दा हामी चुनावी विश्लेषण गर्न सहज पनि भयो, राम्रो पनि भयो।
हजुर,
यहाँको विचार एकदमै सान्दर्भिक पनि छ। धन्यवाद।
हस्, मैले जानेको कुरा बताएँ, मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना पुराना उद्यमी एवं लगानीकर्ता कृष्ण आचार्यसँग आज हामीले चुनावी विश्लेषण गर्ने प्रयास गऱ्यौँ र रासोपाको बन्ने सरकारमाथिका अवसर र चुनौतीहरू के के छन् भन्ने सवालमा पनि हामीले सुझाव दिने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।